यहाँ विदेश जानको लागि को को पढ्नुहुन्छ भनेर सोध्यो भने सायद 90 टु 95%ले हात उठाउँछन्।
अवश्य। उहाँ सँगसँगै म पनि रोएँ, होइन, रुन आयो, होइन। उसै त आफू काइन्ड मान्छे, होइन, त्यो एकदम आँसु चुहिहाल्ने। We have to pay 4 to 5 times more than the domestic students, होइन।
उहाँ को हो भनेर भन्दाखेरि चाहिँ उहाँ मेरो गुरुआमा भन्नुहुन्थ्यो है। तपाईँले इन्डिकेट गर्नुभएको व्यक्ति म पनि चिन्दछु जस्तो लाग्यो है।
एउटा रेस्पेक्ट चाहिँ डाक्टर साहब एकदमै छ है।
तर भोलि गएर उहाँहरूलाई केयर गर्ने को, कसले हेर्छ?
अब यहाँ त आइसियुमा काम गरेर गएको, होइन, भेन्टिलेटरमा सिपिआर गरेर गरेर त्यसरी गरेको। त्यहाँ मैले न एउटा ट्याब्लेट प्यानाडोल पनि दिन पाउँदिनँ थिएँ, होइन, एउटा प्यारासिटामोल पनि दिन छुन पाउँदिनँ थिएँ।
They are export material.
फेसिसहरू पनि, होइन, खानेकुरा हो कि फेसिस हो पनि थाहा छैन। त्यस्तो छ नि।
थाहा छैन है। र यो इजी होइन। यसको लागि चाहिँ म सलाम गर्न चाहन्छु यहाँहरूलाई। नमस्कार, Beyond the White Coat by ओममा यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ विजया डङ्गोल मास्के। उहाँ आरएन हुनुहुन्छ, एउटा रजिस्टर्ड नर्सको रूपमा एज केयर होममा कार्यरत हुनुहुन्छ। विजयालाई, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते डाक्टर साहब, धेरै धेरै धन्यवाद। हजुरले मलाई आज यहाँ यो मौका दिनुभयो र यहाँ म आउन पाएँ हजुरको समक्ष र सबै हजुरको सम्पूर्ण टिम र हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. नेपालका विद्यालयहरू, नर्सिङ विद्यालयहरूको कुनै पनि कक्षामा गइयो भने, त्यहाँ सोधियो भने, यहाँ विदेश जानको लागि को को पढ्नुहुन्छ भनेर सोध्यो भने सायद 90 टु 95%ले हात उठाउँछन् होला है। त्यो उठाउँछन्। अनि यो भनेर सोद्धाखेरि कस्तो लाग्छ भनेदेखि विद्यार्थीहरूले हात उठाउँदाखेरि पढ्ने विदेशी पढ्ने विद्यार्थीहरू अब यिनीहरू त सबै विदेशी नै जाने भयो, एउटा ट्रेन्ड जस्तो चलेको छ है। अनि कुरा सुन्दा त नराम्रो लाग्ला, तर कतिले भनेको सुनिन्छ, they are export material है। अब दुःख लाग्छ, मलाई पनि एकदम दुःख लाग्छ। हाम्रो देशमा कस्तो क्राइसिस आउँदैछ त, होइन? नर्सिङको लागि त क्वालिफाइड नर्सहरूको त एउटा क्राइसिसै होला जस्तो छ। अब दिनानुदिन यस्ता क्रमहरू रहँदै गयो भने भोलि गएर हाम्रो देशमै बस्ने हाम्रो आमा बाउहरू, अरू अरू दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले क्वालिफाइड नर्सिङ केयर कसरी दिने त? त्यो पनि मलाई चिन्ता लाग्छ है। अनि अब केयर हुँदैछ, नयाँ नयाँ ड्रग्सको इन्भेन्सन हुँदैछ, अनि क्वालिटी अफ लाइफ बढ्दैछ, सँगसँगै लाइफ एक्सपेक्टेन्सी पनि बढ्दैछ हाम्रो नेपालीहरूको पहिलाको तुलनामा। त्यस अनुसारको स्याहार सुसार गर्ने, म्यानेजमेन्ट गर्ने र यी सबै कुराहरूको बन्दोबस्त गर्नको लागि म्यान पावरको त अवश्य खाँचो हुन्छ। यी सबै कुराहरू मिलाउनको लागि र अहिलेको सहरीकरण, व्यस्तता, विदेशिनु बाध्यता, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ के, हामीहरूलाई एज केयर होम, यो चाहिँ होम केयर अथवा कुनै एउटा उदाहरणीय सबै कुराले सम्पन्न भएको एज केयर होम चाहिन्छ कि भन्ने कुरो पनि मलाई महसुस हुन्छ है। यति भन्दै यहाँलाई चाहिँ म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब नर्सिङ पढाइपछि नि तपाईँले चाहिँ अब एउटा विदेशमा जानुभयो। अब यहाँ के छ भने नर्सिङ पढाइपछि मानिसहरूको मानसिकता कस्तो छ भने नर्सिङ पढाइ गरेपछि भिसा पाइहालिन्छ, भिसा पाएपछि विदेश जाने, विदेश गइसकेपछि त्यहाँ कमाउन पनि पैसा कमाउन सजिलै हुन्छ अनि लाइफ पनि इजी हुन्छ भन्ने जुन चाहिँ एउटा धारणा जस्तो डेभलप भएको छ हाम्रो नर्सिङ क्षेत्रमा भनौँ न, अथवा नेपाली जनमानसमै त्यस्तो एउटा किसिमको इम्प्रेसन परेको छ। र तपाईँ त अब विगत 18औँ वर्षदेखि, होइन, 18औँ 20औँ वर्ष भयो भनौँ न, त्यहाँ काम गर्दै हुनुहुन्छ। त्यो ठाउँमा, त्यो विदेशमा आरएन प्र्याक्टिस गरी काम गर्नलाई कस्तो महसुस गर्नुभएको छ तपाईँले?
हजुरले डाक्टर साहबले भने जस्तै सजिलो छैन, होइन। जसरी हामी यहाँबाट एउटा कलिलो उमेरमा एउटा सपना बोकेर जान्छौँ, होइन, त्यहाँ पुगेपछि आफ्नो देश, आफ्नो परिवार सबै छोडेर हामी त्यहाँ जान्छौँ, होइन। त्यहाँ सुरुदेखि अब यहाँको नर्सिङ त्यहाँ प्र्याक्टिस गर्न पाइएन, होइन। यहाँ पहिला अहिले क्रेडिट दिन्थ्यो, होइन, अहिले त्यो पनि छैन। धेरै यो जुन education provider, Australian education provider युनिभर्सिटिजहरूले धेरै धेरै टाइट बनाएको छ। र त्यो पढाइ सँगसँगै आफू फी जुटाउने, होइन, सबै कुरा गर्दै गर्दा पढ्दै आफ्नो एउटा फिनान्सियल बर्डन सबै कुरा आफूले गरेर, होइन, त्यो उमेरमा त्यो गर्नु भनेको कुनै सानो कुरा होइन, होइन। मेरो लागि मात्र होइन, मैले गरेँ भने मात्रै, सबैजनाले नै, जो जसले सबैको लागि। र त्यसपछि चाहिँ जुन पढाइ सकेर एउटा अब हामीले एउटा जुन लिगल बडीबाट हामीले एउटा लाइसेन्स प्राप्त गरेर, अचिभ गरेर, होइन, त्यसपछि चाहिँ एज अ रेजिस्टर्ड नर्स त्यो काम गर्दाखेरि, होइन, त्यो जुन अचिभमेन्ट चाहिँ त्यो आफूलाई चाहिँ एकदमै ग्रेट चाहिँ फिल हुन्छ डेफिनेटली, होइन। त्यसमा चाहिँ त्यो जर्नी चाहिँ एउटा चाहिँ कस्तो भन्ने, त्यो जर्नीलाई चाहिँ एउटा challenging, it's definitely challenging, होइन। तर त्यो च्यालेन्जिङ पछिको आफ्नो त्यो अचिभमेन्ट, त्यो पछिको त्यो सेटिस्फ्याक्सन, होइन, एउटा ह्याप्पिनेस र त्यसपछि चाहिँ त्यो सेटिस्फ्याक्सन, जब सेटिस्फ्याक्सन, त्यो आफ्नो प्रोफेसनलिजम, त्यो सँगसँगै क्वालिफिकेसन, होइन, ढल्न पुगे हुन् त्यो।
क्वालिफिकेसन होइन, त्यो सिस्टममा ढल्न म पुगेँ भन्ने पनि होला, अनि फ्रिडम पनि त फिल भयो होला त्यतिखेर, होइन?
डेफिनेटली, डेफिनेटली त्यो सबै कुरा चाहिँ त्यसमा अब भनौँ न मिक्स अफ एभ्रिथिङ, होइन, त्यो चाहिँ भयो। चाहिँ त्यो जर्नी चाहिँ अब 2 वर्ष, होइन, 2 वर्ष it was अब टफ, होइन, it was tough. त्यो 2 वर्ष चाहिँ अब सबैजनाको लागि, मेरो लागि मात्रै होइन, होइन, सबैजनाको लागि त्यो डेफिनेटली त्यो नै हुन्छ। चाहिँ त्यो च्यालेन्जिङ फेज सकेपछि चाहिँ जुन एउटा चाहिँ आफूले मैले गरेँ भन्ने चाहिँ त्यो चाहिँ एकदमै, त्यो चाहिँ एकदम ह्याप्पी चाहिँ सेटिस्फ्याक्सन चाहिँ त्यो चाहिँ हुन्छ, ग्रेटफुल चाहिँ हुन्छ।
सेटिस्फ्याक्सन एकदमै ग्रेट हुन्छ है,
र आफूमा भएको त्यो स्किल र नलेज, because आफू अलरेडी नै यहाँ क्वालिफाइड नर्स भएर त्यहाँ गएर एउटा अर्को एउटा आफूले एकाडेमिक, होइन, एउटा डिग्री त्यो कम्प्लिट भएर त्यो गरेपछि झन् त्यसमा चाहिँ नलेज र स्किल त्यो डबल एड भएको जस्तो फिल भनेको मतलब कुनै त्यस्तो नौलो त्यस्तो ऊ लागेन। अब काम गर्दाखेरि फरक चाहिँ हुन्छ, काम गर्ने तरिका त्यहाँको, होइन, हजुर, फरक चाहिँ हुन्छ।
चाहिँ फरक। अब भिसा लिन सजिलो छ भन्ने हाम्रो भाइ बहिनीहरू भनौँ न, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
जसरी डाक्टर साहबले भन्नुभयो नि, भिजा लिन सजिलो छ भन्ने त्यो स्टेटमेन्ट, होइन, त्यति सजिलो चाहिँ डेफिनेटली छैन, होइन। अब एकदम फ्याक्ट कुरा, होइन, त्यतिको लागि। तर चाहिँ मेहनत गऱ्यो भने चाहिँ, होइन, हजुरलाई थाहा छ, not only for nursing, होइन, कुनै पनि हाम्रो कुनै, होइन, कुनै पनि कुरा उसमा चाहिँ त्यो मेहनत र एउटा भित्रबाट लगन, होइन, एउटा कमिटमेन्ट, डेडिकेसन त्यो भयो भने चाहिँ त्यति गाह्रो चाहिँ छैन, होइन।
पनि क्षेत्रमा लगन, यो पास्टमा चाहिँ तपाईँहरूको पालामा चाहिँ यो एउटा चोइस थियो, अहिले आएर त ट्रेन्ड भएको छ नि त यो, होइन?
हजुर, मैले त्यो फिल गरेको छु डाक्टर साहब, त्यो हो चोइस प्लस ट्रेन्ड जस्तै भनौँ न। कसै कसैको चाहिँ चोइस, अब त +2 सक्यो, नर्सिङ पढ्यो, नाम निकाल्यो, नभए चाहिँ आइओएमतिर, नभए चाहिँ प्राइभेटतिर पढ्यो सक्यो, कहाँ जाने नर्सिङ, कहाँ जाने अस्ट्रेलिया या कुनै European country. That is very true, होइन, त्यो चाहिँ एकदमै फ्याक्ट, त्यो चाहिँ हो एकदमै।
मैले त यही कुराहरू गरेको, जस्तो अब त्यति गरिसकेपछि, यति स्ट्रगलहरू गरेपछि प्रोफेसनलिजम पनि डेभलप भयो होला, होइन? कतिपय कुराहरू पनि आयो होला, एकाडेमिक सेटिस्फ्याक्सनका कुराहरू पनि आयो नि। अब तपाईँले क्वालिटी नर्स बन्नको लागि तिनवटा गुण भनिदिनुहोस् न, कुन कुन गुणहरूको जरुरत पर्दछ त?
हो, सिम्पल क्वेसन होइन, तर चाहिँ definitely knowledge, attitude and skill र त्यो those three are must mandatory must thing। र त्यो सँगसँगै एउटा अर्को कुरा पनि म एड गर्न चाहन्छु डाक्टर साहब, एउटा compassion, because I would never separate caring with nursing। Nurse is a caring, you can never, हजुरले केयरिङ र नर्सलाई चाहिँ कहिले पनि त्यो सेपरेट गर्न त्यो चाहिँ मिल्दैन मेरो हिसाबमा चाहिँ। किनभने कम्प्यासन, जहाँनिर काइन्ड र कम्प्यासन चाहिँ कम्प्यासनेट छैन भने चाहिँ त्यो मान्छेले चाहिँ, सरी, उहाँले जसले चाहिँ नर्सिङ पढ्छु भनेर सोच्नु भएको छ, त्यो चाहिँ त्यो चाहिँ ठिक हुन्न कि जस्तो लाग्छ। कम्प्यासन होइन, एउटा ह्युमन भएपछि कम्प्यासन त हुनैपर्छ, काइन्डनेस होइन। मैले नर्सिङको लागि मात्रै भने होइन, तर चाहिँ त्यो कम्प्यासन र एउटा सर्भिस ओरिएन्टेड होइन, भित्रबाट डेडिकेसन, कम्प्यासन, काइन्डनेस चाहिँ एकदमै हुनुपर्छ। र ह्याभिङ सेड that, मलाई एउटा हिलेरियस फनी कुरा याद आयो डाक्टर साहब, भन्छु। मेरो एउटा साथी, अब हजुरलाई अब यो सेसनपछि भनौँ लागेको, हजुरले चिन्नुहुन्छ होइन, सी युज टु से होइन, टिनेजमा त्यो टिचिङमा आयोमा हामी एउटा टिनेजमा त्यो एउटा जुन एउटा एक्साइटमेन्टले होइन, नाम निकाल्यौँ, सबैजना लडेर आयौँ, पढ्न आयौँ सबैजना, ओहो भनेर फर्स्ट डे हामी इन्ट्रोडक्सन भयो। एउटा साथी थियो मेरो होइन, एन्ड स्टिल होइन, we are very connected and close। त्यो साथीले भन्छ, म नर्सिङको लागि जन्मेँ, I was never born for nursing भन्थ्यो क्या उसले। अनि मनमनै अनि सबैले हे यसले भर्ता कुरा गर्छ, कति बढी बढी बोल्छ भन्ने हुन्थ्यो होइन। अनि र म कति वर्षपछि नेपाल आएँ, पहिला पनि होइन, पछि भेटेँ उसलाई पनि, अहिले पनि भेट्दाखेरि पनि मलाई फिल भयो कि she was right भनेर होइन। बट उसको आफ्नै, मेरो साथीको आफ्नै कारण थियो होला किन ऊ नर्सिङमा आयो त्यो बेला होइन। तर उसले भन्थ्यो कि I was not born for nursing भनेर। उमा भएको क्वालिटिज मैले उही बेला देखाएको थिएँ कि she was very kind, doesn't have to be nurse to help and serve the people होइन, you can serve them in a different way। So she is still helping people, needy people in a different way. So, but she wasn't born for nursing, which was true, and I felt that होइन। अहिले आफ्नै ठाउँमा हुनुहुन्छ, उहाँले आफ्नै ठाउँमा गरिरहनु भएको छ आफ्नो होइन कामहरू, बिजनेसहरू आफ्नो सबै गरिरहनु भएको छ। And but having said that, she never hated nursing होइन, त्यस्तो चाहिँ होइन।
ओहो, म तपाईँले इन्डिकेट गर्नुभएको व्यक्ति म पनि चिन्दछु जस्तो लाग्यो है।
ओ
अब यसमा कस्तो छ भने मैले नर्सिङको देखेको सेल्फ मोटिभेटेड भएको हुनु पर्यो, इन्ट्रेस्टेड हुनु पर्यो, अनि सर्भिस ओरिएन्टेड हुनु पर्यो, प्यासन हुनु पर्यो नर्सिङको लागि, गुड नर्सिङ हुनको लागि यी सबै कुराहरूको चाहिँ पहिलादेखि नै बुझेर जानेर र त्यसलाई आत्मसात गरेर र म यो गर्छु र कन्टिन्युएसन यसैमा गर्छु भनेर डेडिकेट गर्ने व्यक्तिले चाहिँ राम्रो नर्सिङ गर्न सक्छ।
हजुर हजुर, एक्ज्याक्टली डाक्टर साहब, एक्ज्याक्टली,
र त्यो कुरो चाहिँ पढ्ने भर्खर कलिला गएका नर्सिङका व्यक्तिहरूले चाहिँ पहिला नै मनन गर्नु अथवा आफूभन्दा सिनियरसँग सल्लाह लिएर अथवा कसैको लिएर धारणाहरू लिएर अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्दछ, होइन?
एकदमै एकदमै डाक्टर साहब, एकदमै डाक्टर साहब।
हजुर। अब तपाईँहरू त टिनेजमा 16-17 वर्षको उमेरमा पिसिएल नर्सिङ गर्नुभयो, त्यतिखेर तपाईँहरूले के देख्नुभयो, केले इन्सपायर गर्यो, केले मोटिभेट गर्यो नर्सिङमै जान्छु भनेर?
हजुर हजुर डाक्टर साहब। मेरो चाहिँ रोल मोडल है, अब long story, let's make it short, चाहिँ मेरो रोल मोडल भनेको मेरो घरमा मेरो बुवा चाहिँ अहिले he is watching me from heaven होइन। He was a very very good person, we still miss him होइन। मम्मी बाबा त भगवान् हो सबैको लागि होइन। मेरो आमा अहिले हुनुहुन्छ होइन, उहाँले त्यति पढ्नु भएको छैन, but I am today, we are today because of her होइन। मेरो आमा, मेरो स्वर्गमा हुने बुवा होइन। र म नर्सिङ पढ्दै गर्दाखेरि मेरो बुवा बित्नु भएको होइन, टिन एजमा, त्यस्तो कलिजो टिन एजमा केही गर्न पाएन बुवाको लागि। त्यसपछिको मेरो प्यारेन्ट्स भनेको मेरो ठुलो दिदी होइन, उहाँ चाहिँ ठुलो दिदी, मेरो अर्को दिदी पनि हुन्छ, सबै सपोर्टिभ फ्यामिली। र रोल मोडल्स मेरो ठुलो दिदी प्रतिबदन डङ्गोल होइन, उहाँ चाहिँ रोल मोडल हो, उहाँ नर्स हुनुहुन्छ होइन। र उहाँ चाहिँ हजुर हजुर, अनि उहाँ म इन्सपायर, अनि इन्सपायर भयो।
तपाईँले पढ्नुभन्दा अगाडि उहाँ नर्स भइसक्नु भएको थियो, इन्सपायर भयो।
अनि एसएलसी, त्यो बेला त अहिले एसएससी होइन, अहिले एसएलसी। त्यो बेला मलाई चाहिँ बुवाले, मेरो स्वर्गवास हुनुभएको मेरो बुवाले चाहिँ के भन्नुभएको थियो भने, दिदी एकजना नर्स हुनुहुन्छ घरमा होइन, किन सबैतिर योतिर लाग्नु पऱ्यो, तिमी इन्जिनियरिङतिर लाग न त भन्नुभएको थियो होइन। बट मलाई अघि हामी जुन त्यो कम्प्यासन त्यो कुरा गऱ्यौँ नि हामीले, भित्रदेखिको त्यो सेल्फ मोटिभेटेड, मलाई चाहिँ किन किन अब त्यो दिदी पनि हुनुहुन्छ र मलाई चाहिँ म फेरि काइन्ड, एकदम काइन्ड नेचर, मेरो त्यो कम्प्यासन, म त्यस्तै खालको मेरो नेचर छ होइन। म चाहिँ नर्सिङै पढ्छु भन्ने भित्र थियो, बट I still I appeared for the entrance for the Thapathali इन्जिनियरिङको लागि मैले गरेको पनि हो होइन। अब त्यो भित्रबाट इन्ट्रेस्ट नआएर हो कि डाक्टर साहब, I don't know होइन। मैले आर्किटेक्टमा ट्राई गरेको हो होइन, त्यो बेला अब चाहिँ भएन होइन। सायद मलाई मनमा के थियो भने नभइदियोस्, मेरो नाम ननिस्किदियोस्, त्यस्तो भएको थियो क्या। Then I went to IMTUTH होइन, अनि त्यहाँबाट चाहिँ अनि त्यो भयो होइन।
अनि त्यहाँ
मेरो ठुलो दिदी साथ सपोर्ट जहिले पनि हुनुहुन्थ्यो। She is a role model. उहाँ अहिले पनि नेपालमै हुनुहुन्छ। उहाँ आफ्नै ठाउँमा बसेर होइन, विदेशै जानुपर्छ भन्ने छैन, उहाँले आफ्नै ठाउँमा बसेर गरिरहनु भएको छ गङ्गालालमा होइन। And she is always my great inspiration and a role model होइन। सो चाहिँ मेरो सबै परिवार, भाइ बहिनी सबैजना मेरो परिवारहरू चाहिँ एकदमै माया गर्ने, मोटिभेट, इन्करेज गर्ने होइन। सो सबैजनाको माया आशीर्वाद बिना चाहिँ होइन त्यो चाहिँ त्यो सम्भव थिएन होइन, थिएन।
सम्भव छैन। हजुर हजुर।
र अहिले हजुर हजुर,
अनि अब यतिखेर म अलिकति रोकेँ। अब 20-25 वर्ष अगाडि तपाईँले अब नर्सिङ गर्नुभयो, त्यस पछाडि त्यहाँ त केही समय प्र्याक्टिस गर्नुभयो शहीद गङ्गालालमा, 4-5 वर्ष कति गर्नुभयो तपाईँले?
5 वर्ष सर्जिकल वार्ड र आइसियुमा गरेर लगभग 5 वर्ष त गरेँ।
गर्नुभयो, 5 वर्ष गर्नुभयो।
हजुर।
गरिसकेपछि तपाईँले अहिले अस्ट्रेलियामा प्र्याक्टिस गर्नुहुन्छ होइन, के डिफ्रेन्स देख्नुहुन्छ त त्यतिखेरको समयको नेपालको प्र्याक्टिस, अहिले गएर अस्ट्रेलियाको प्र्याक्टिस? हुन त अब नेपालमा पनि डेभलपमेन्ट हुँदै गएका होलान्, तपाईँको नजरमा कस्तो देख्नुहुन्छ र अस्ट्रेलियाको अहिलेको प्र्याक्टिसमा कस्तो छ त नर्सिङको यो?
पहिलो कुरा चाहिँ नलेज र स्किल आफूसँग भएको चाहिँ त्यो चाहिँ डाक्टर साहब फरक चाहिँ छैन। भनेको मतलब म नेपालमा नर्स भएर जुन मलाई फर एन इक्जाम्पल मैले सर्टनेस अफ ब्रिथ भएको होइन, चेस्ट पेन भएको पेसेन्टलाई मैले कसरी मेरो क्लिनिकल स्किलले मैले इम्प्लिमेन्ट गर्छु होइन, जुन हाम्रो एउटा फन्डामेन्टल नर्सिङ प्रोसेसको त्यो एउटा इम्प्लिमेन्टेसन चाहिँ मैले कसरी गर्छु, त्यसमा चाहिँ नो डिफ्रेन्स होइन, नो डिफ्रेन्स। एउटा चाहिँ के पाएँ भने चाहिँ मैले यहाँबाट जाने बित्तिकै टेक्नोलोजी होइन, the way that we document here होइन, हाम्रो म्यानुअल अब अहिले त सायद अब भयो, म यहाँ नबसेको 18 वर्ष होइन भयो होला, मैले अझै पनि बुझ्नै बाँकी छ त्यसको बारेमा होइन। तर चाहिँ त्यति जाँदाखेरि पनि उहाँहरूको चाहिँ लिगल्ली त्यो डकुमेन्टेसन चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। लिगली अब हामी सबैजनाले हेल्थ प्रोफेसनल केयरफुल त हुनुपर्छ, हाम्रो एउटा लिगल डकुमेन्टेसन हो होइन, त्यो डकुमेन्टेसनमा चाहिँ मैले फरक पाएँ। र अर्को चाहिँ स्किल प्रोसिजरहरूमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ वर्कलोडले हो कि जुन एउटा प्रोसिजर चाहिँ हामीलाई जसरी सिकाएको हुन्छ ह्यान्ड टु ह्यान्ड कसरी हामीलाई स्टुडेन्ट हुँदाखेरि होइन, त्यो अनुसार चाहिँ थरल्ली हामीले चाहिँ त्यो अब वर्कलोडको कारणले, प्रेसरको कारणले त्यहाँनिर विभिन्न कारणहरू हुनसक्छ होइन, त्यसले चाहिँ हामीले चाहिँ त्यो भने जस्तो अकर्डिङ टु the book त केही पनि हुँदैन, त्यहाँ पनि छैन।
हुँदैन, कहीँ पनि छैन, कहीँ पनि छैन।
मैले भन्न खोजेँ त्यहाँ चाहिँ हुन्छ भन्न खोजे होइन होइन, तर चाहिँ त्यहाँनिर चाहिँ त्यो अलिकति भिन्नता चाहिँ त्यहाँ पनि पाएँ होइन।
हो,
अनि चाहिँ त्यो भयो। अनि अर्को चाहिँ सपोर्ट सिस्टमको एउटा चाहिँ कुरा गर्छु डाक्टर साहब, त्यो एक्स्ट्रा होला र हाम्रो कुरा लामो हुनसक्छ, तर चाहिँ सपोर्ट चाहिँ हुन्छ।
हजुर हजुर हजुर।
हाम्रो यहाँ चाहिँ नभएको भनेको पनि होइन मैले होइन, तर चाहिँ
तर जति चाहिने थियो त्यो हिसाबको सपोर्ट सिस्टम छैन, त्यो भन्न खोज्नु भएको हो।
सपोर्ट चाहिँ सपोर्ट सिस्टम पनि छ। भनेको चाहिँ वर्कलोड भयो होइन, अब वर्कलोड भयो भने चाहिँ अब हाम्रो पनि यहाँ त अब सिनियरहरूले नर्सिङ अब सुपरभाइजरहरूको हुनुहुन्छ, के भइरहेछ फ्लोरमा त्यो त एउटा अब एज अ नर्स जुनियर नर्सलाई पनि चाहिन्छ होइन, एउटा बडी चाहिँ नर्सले चाहिँ यसो हेर्नुपर्छ होइन।
हजुर
त्यो चाहिँ सपोर्ट सिस्टम चाहिँ अब वर्कलोडले गरेर सायद त्यो पनि हाम्रोमा चाहिँ कमी भयो कि होइन, त्यो हुन्छ कि त्यस्तो भयो कि। अब त्यहाँ म काम गर्ने ठाउँमा कार्यरत जहाँ छु त्यहाँ पनि वर्कलोड नभएको होइन। मैले आज आफ्टर आवर्स इन्चार्जको मेरो रोल छ होइन, As a senior registered nurse मेरो रोल छ। आफ्टर our in charge मैले सबै clinical, non clinical, I have to cover up clinical, non clinical staffing, administrative role सबै, फायर, इमर्जेन्सी, एभ्रिथिङ त्यो गर्नुपर्छ। It's a big role as a aged care nurse होइन। त्यो गरिन्छ चाहिँ। त्यसमा चाहिँ भिन्नता चाहिँ छ, तर मैले भन्न खोजेको फोकस, सरी, अफ ट्र्याक भएँ, नलेज, स्किल आफ्नो उसमा चाहिँ त्यो छैन, आफूसँग भएको छ, तर the way that we work, documentation, तिनीहरूमा चाहिँ भिन्नता चाहिँ छ। हाम्रो टेक्नोलोजीले चाहिँ अलिकति अझै हामी चाहिँ एडभान्स भयो।
एडभान्स। हजुर, अब म यसमै कुरो गरौँ। अब मैले एउटा कुरो कस्तो लाग्यो भने यो कुरा गर्दा गर्दै, what about respect?
Respect मैले कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ मैले छुट्याएँ पोख्नु कुरा त्यो रेस्पेक्ट चाहिँ मैले अब मलाई यहाँ सुनिराख्नु हुने, हेरिराख्नु हुनेहरूले, उहाँहरूले भन्दाखेरि, यसो सुन्दाखेरि चाहिँ ए होइन, विजयाले त यो ठिक बोलेन भन्ने र उहाँहरूलाई लाग्छ भने चाहिँ उहाँहरूको धारणा, तर मेरो धारणा त मैले राख्न पाउँछु नि होइन, मैले राख्न पाउँछु।
अब रेस्पेक्टको कुरो मैले चाहिँ आफ्नो धारणा हो यो। हो।
किनभने डाक्टर साहब, नभए why this teenage nurses, म जाँदाखेरि त पनि त म पनि त एकदमै मेरो कमै उमेर थियो नि त, why did I go?
हो त,
मैले यहीँनिर सबै कुरा राम्रो भएको भए आफ्नो आमा देश छोडेर, आफ्नो थाल छोडेर, भात छोडेर, सबै छोडेर किन जान्थ्यौँ होइन?
देश छोडेर, अब परिवार छोडेर,
एउटा रेस्पेक्ट चाहिँ डाक्टर साहब एकदमै छ है विदेशमा। अब अस्ट्रेलियामा मात्रै होइन, सायद अन्त कन्ट्रीमा पनि होला होइन।
हजुर,
रेस्पेक्ट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ अब यहाँ स्टाफ नर्स, स्टाफ नर्स जस्तै हामीलाई चाहिँ एउटा नर्सिङमा चाहिँ त्यति, अब त्यसको मतलब चाहिँ नर्सिङलाई चाहिँ एकदमै डाउन गरेर त्यस्तो गर्यो भन्न खोजे होइन होइन, तर कम्पेरिटिभली चाहिँ अहिले त हाम्रो कन्भर्सेसन भनेको चाहिँ त्यहाँ र यहाँको कुरा भइरहेछ नि त होइन।
होइन, हजुर, को कम्पेरिजन हो, सही हो।
त्यही भएर चाहिँ एकदमै त्यो रेस्पेक्ट चाहिँ एज रेजिस्टर्ड नर्स भन्यो भने त्यहाँ ट्रियाज नर्स, इडीमा जानुभयो हजुर, इमर्जेन्सी डिपार्टमेन्ट जाने, triage nurse will handle everything, you will hardly see the doctors, सबै म्यानेज गर्नुहुन्छ होइन।
हजुर,
यहाँ पनि त हाम्रो आइसियुमा नर्सहरू नेपालको हाम्रो हस्पिटलहरूमा पनि त म्यानेज भइरहेको हुन्छ होइन। तर जुन त्यो एउटा रेस्पेक्ट होइन चाहिँ मैले चाहिँ यहाँ हुँदाखेरि र त्यहाँ हुँदाखेरि चाहिँ एज अ रेजिस्टर्ड नर्स त्यहाँ प्रोफेसनल, म पर्सनको कुरा गरेको छैन, प्रोफेसनल चाहिँ, प्रोफेसनल्ली चाहिँ जस रेस्पेक्ट चाहिँ छ डाक्टर साहब।
प्रोफेसनल्ली रेस्पेक्ट छ। यही कुरामा म भनौँ, मलाई एउटा कुरो याद आयो। म सिङ्गापुरमा ट्रेनिङ जाँदाखेरि ओटीको सम्पूर्ण कुराहरूको म्यानेज गर्ने सिनियर नर्स हुन्थ्यो एकजना, चिफ नर्स।
हजुर, भन्नुहोस्। हजुर हजुर,
उहाँको पर्मिसन बेगर कुनै चिज चल्दैन थियो होइन। उहाँले त्यति राम्रोसँग म्यानेज गर्नुहुन्थ्यो, तर कहिले पनि कम्प्लेन गर्ने ठाउँ दिनुहुन्न थियो।
म्यानेज गर्नु,
त्यो डक्टरहरू सधैँ उहाँलाई सोधेर केस राख्थे र त्यो लिस्टिङ गर्दाखेरि पनि पहिला सुरु उहाँको अप्रुभल हुन्थ्यो र कुन कुन सामान छ छैन अथवा ल्याउनु पर्छ कि नयाँ सामान ल्याउनु पर्छ, यी सबै कुराहरूको भनेको रेस्पोन्सिबिलिटी दिने, प्रोफेसनलिजम डेभलप गर्ने, अनि इन the mean time एउटा रेस्पेक्ट अटोमेटिकली जेनेरेट हुने रहेछ नि त, होइन?
हजुर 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 हजुर, हो, डेफिनेटली डेफिनेटली, हो हो,
त्यही नै होला नि त, होइन? अब तपाईँ एउटा सानो उमेरमा, टिनेजमा है, सपना बोकेर आरएन हुन्छु भनेर होइन, प्लेनमा चढेर होइन, सानो उमेरमा गएर र आरएन बन्नुभयो, एउटा प्रोफेसनल रजिस्टर्ड नर्स बन्नुभयो।
हजुर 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 हजुर
यो यात्रा चाहिँ तपाईँको कस्तो रह्यो त? यो यसमा कतिको च्यालेन्जेसहरू तपाईँले, किनभने म एउटा कुरो के भन्छु भनेदेखि मान्छेहरूले सक्सेसको स्टोरी मात्रै देख्छ के होइन।
हजुर, हो हो हो,
ए त्यहाँ गयो, त्यहाँ बसेपछि आरएन बन्यो, आरएन गएपछि हस्पिटलमा काम गर्यो, अहिले त पैसा कमाउँछ, बस्छ, आनन्द छ, त्यो मात्रै देख्छ।
हजुर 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 हजुर
तर त्यसको पछाडि गरेका कठिनाइहरू है, डिफिकल्टिजहरू त कसैले पनि हेर्दैन नि, थाहा हुँदैन।
हजुर हजुर, हेर्दैन, हुँदैन, थाहा हुँदैन,
हेर्दैन त किन भन्नु, थाहा हुँदैन। त्यो चाहिँ कहिले पनि सिभीमा पनि राखिँदैन, रेज्युमेमा पनि राखिँदैन, कसैले पनि राख्दैन होइन।
राखिँदैन, राख्दैन, हजुर हजुर, राखिँदैन।
अब तीको कुरोहरू चाहिँ यहाँले बताइदिनुहोस् न।
डेफिनेटली एउटा यङ एजमा होइन, लाउँ लाउँ खाउँ खाउँ केही गरौँ भन्ने उमेरमा आफ्नो घर छोडेर जाँदाखेरि त्यो जुन सबैले हामी टिका लगाएर होइन बिदाई गर्दाखेरिको त्यो एउटा मिक्स अफ भनौँ न होइन, मिक्स अफ इमोसन सबै कुरा लिएर गएको थिएँ। जसरी सबै नेपालीहरू होइन हामी यङ्गर्सहरू जान्छन् त्यसरी नै अहिले पनि गइरहेका छन्।
जान्छन् त्यसरी।
र मेरो बहिनी थियो मभन्दा पहिला त्यहाँ एक वर्षभन्दा, र मलाई मेरो भने नि अघि परिवारको कुरा आयो होइन, पर्सनल कुराहरू आयो, परिवारको सपोर्ट होइन, र जुन आमा होइन, आमाले नपढे पनि आज होइन, नपढे पनि उहाँले चाहिँ आज जुन हामीलाई बनाउनु भयो, यो ठाउँमा पुर्याउनु भयो होइन, त्यो आमा सधैँभरि अहिले कुरा गर्दै गर्दा पनि आँखामा आँसु आइसक्यो, सरी है डाक्टर साहब।
ए हजुर। हो,
मा त्यो आमाको होइन, र दिदीहरू होइन, मेरो दिदीहरू र त्यो सबै गरेर पहिला बहिनी जानुभएको थियो, त्यो आमाको सपोर्ट सबै घरबाट होइन सपोर्ट गरेर आमा, दिदी र ठुलो दिदी अघि मैले भने जस्तै, अनि बहिनी थियो त्यहाँ।
होइन।
र सायद बहिनी नभएको भए पनि जान त जान्थेँ होला होइन, तर अस्ट्रेलिया नै त्यहीँ गएर त्यो गर्ने बहिनी थियो र बहिनीलाई साथी हुन्छ होइन, विदेशमा कति गाह्रो छ त्यो कलिलो उमेरमा होइन, एक्लै बहिनीलाई साथी हुन्छ, तिमीहरू दुईजना एकअर्कालाई साथी, सुख दुःखको साथी हुन्छ, जाऊ। किन अब यहाँ हाम्रो अब जस्तै मेरो प्लान चाहिँ आइओएममै ब्याचलर, त्यसपछि हाम्रो त्यही त हो नि, पिसिएल पछि काम गऱ्यो, एक्सपिरियन्स पछि, अनि फेरि अब नाम निकाल्नलाई होइन त्यही ब्याचलर आइओएममै त्यही ट्राई गर्छु भनेर सोचेको थिएँ।
ब्याचलर। ब्याचलर।
Why would you do here, go further career for Australia, कि बहिनी छ होइन, साथी हुन्छ भनेर त्यहाँ गयौँ।
अब म यसलाई अलिकता ब्रेक गरेँ है त।
हजुर हजुर
मैले किन ब्रेक गरेँ भने मैले क्याटेगोरिकली सोध्छु।
हजुर, भन्नुहोस्।
अब जस्तो भनौँ न, तपाईँले त्यहाँ जाने बित्तिकै कल्चरल सक भयो कि भएन?
सक एकदमै डेफिनेटली कल्चरल सक भयो डाक्टर साहब है। अनि मैले बहिनीको कुरा चाहिँ किन ल्याएको भने मलाई त्यति जसरी अरू मान्छेहरू जाँदा सिंह एयरपोर्टमा अब त्यहाँ अब क्याब ट्याक्सी भन्यो कहाँ बुक गर्ने के होइन, त्यस्तो मलाई त्यस्तो चाहिँ भएन, because she came in to pick me होइन।
के पनि थाहा छैन। ए
मलाई बहिनी लिन आउनुभयो साथीसँग होइन, बहिनी लिन आउनुभयो, म त्यहाँ बहिनीले बसिरहेको ठाउँमै हामी त्यहाँ बस्यौँ होइन। मलाई त्यस्तो चाहिँ धेरै सुरुमा भएन, र जब मलाई कहिले भयो बस्दै गएपछि त्यसपछि म काम गर्दै गएँ, त्यो पढ्दै युनिभर्सिटी पढ्दै ट्रेन त्यो होइन गर्दै गएपछि चाहिँ त्यसपछि चाहिँ अब यहाँ त आइसियुमा काम गरेर गएको होइन, भेन्टिलेटरमा सिपिआर गरेर गरेर त्यसरी गरेको, त्यहाँ मैले न एउटा ट्याब्लेट प्यानाडोल पनि दिन पाउँदिनँ थिएँ होइन, एउटा प्यारासिटामोल पनि छुन पाउँदिनँ थिएँ, मेरो डिग्री लाइसेन्स नआइकन नपढिसकन। अनि मलाई त्यहाँनिर चाहिँ त्यस्तो चाहिँ फिल चाहिँ भयो, ओ my God किन आएछु भनेर त्यस्तो चाहिँ भयो थियो, नढाँटिकन भन्दाखेरि होइन।
भने चाहिँ लाग्यो त्यतिखेर।
कल्चर सक डेफिनेटली डेफिनेटली भयो होइन।
भयो।
अब बहिनी र म तरिका फरक छ, तरिका फरक छ, अनि कम्युनिकेसनमा पनि भिन्न डाक्टर साहब होइन, कम्युनिकेसनमा पनि अब एउटा त कम्युनिकेसनको सब युनिट नै छुट्टै हुन्थ्यो होइन, राखिन्थ्यो, किनभने त्यो कल्चर सकको लागि त्योमा ऊ इन्टरनेसनल स्टुडेन्टहरूलाई उ नहोस् भनेर होइन, चाहिँ कम्युनिकेसनको छुट्टै ऊ हुन्थ्यो।
उनीहरूको गर्ने तरिका फरक छ, हामीले सोच्ने तरिका फरक छ। हजुर हजुर।
चाहिँ हरेक कुराहरू उहाँहरूले अस्ट्रेलियन उहाँ स्ल्याङमा ल्याङ्ग्वेज बोल्नेहरू होइन, त्यस्तोहरू नढाँटिकन because कसैले पनि ए म यसरी नै बोल्छु यसरी नै भनेर त्यो होइन नभएको कुरालाई किन ऊ गर्ने होइन।
हो, हजुर।
सुरु सुरुमा त्यो डेफिनेटली एकचोटि अब त्यो टाइम लाग्छ होइन सबैलाई त्यो बुझ्नलाई, अनि त्यो कल्चर सकहरू उनीहरूले खाएको उनीहरूले बोलेको त्यस्तो डेफिनेटली
होइन, मलाई त हामीहरू सर्ट पिरियडमा गए पनि हामीहरूले त के लाग्थ्यो भने इङ्ग्लिस त कम्युनिकेसन हो, हामीहरू गरिहाल्छौँ जस्तो लाग्थ्यो कि।
भन्ने लाग्थ्यो।
तर उनीहरूले बोलेको त्यो एक्सेन्टै त्यो बुझ्नलाई र उनीहरूको त्यो स्ल्याङ्सहरूमा बोलेको कुराहरूलाई इन्टरप्रेट गर्नलाई नै गाह्रो हुने रहेछ क्या।
गाह्रो हुन्थ्यो।
अनि भेरी डिफिकल्ट, यतिखेर भेरी डिफिकल्ट हो कि हामीहरूलाई पनि।
हजुर,
अनि त्यो पार्ट चाहिँ निकै गाह्रो थियो।
किनभने कम्युनिकेसन भनेको एउटा यस्तो होइन टुल हो एउटा उसमा। अनि चाहिँ तर बस्दै गएपछि जस्ट अब फ्याक्टमा चाहिँ तर सर्टमा चाहिँ मैले 3 to 4 मन्थ्समा चाहिँ त्यो चाहिँ हजुरलाई चाहिँ आफ्नो एउटा त्यो क्याचअप चाहिँ गरेँ।
क्याचअप गरेर गर्नुभयो,
अनि which was surprise कि अब त्यो आफ्नो वरिपरिको उहरूले पनि ओ अहिले कस्तो होइन एकै सर्ट टाइममा चाहिँ त्यो चाहिँ भयो ऊ गर्न सक्यौ तिमीले भनेर चाहिँ त्यो चाहिँ भनेको।
पिकअप गऱ्यो भनेर भनेपछि। हजुर,
किनभने आफू एउटा यस्तो डेडिकेटेड भएर गएको छु कि डाक्टर साहब होइन कि I will do anyhow, I have to, I will भन्ने अघि हामी सर्भिस ओरिएन्टेडको डेडिकेसनको कुरा गऱ्यौँ नि, हो त्यो भित्र मनमा थियो।
डिटर्मिनेसन। हजुर, ओ हजुर हजुर, त्यो हो।
अहिले पनि मैले के कुरा गर्छु भने होइन म भित्रबाट त्यो लिएर चाहिँ गर्छु, त्यति चाहिँ हुनुपर्छ।
अब एउटा कुरो सोधौँ यसैमा सन्दर्भमा, तपाईँको प्रोफेसनल डिफिकल्टिजहरू त थिए, सकिङ मोमेन्ट्सहरू थिए, प्र्याक्टिसमा डिस्स्याटिस्फ्याक्सन पनि थिए होला, ऱ्यासिजम कतिको फिल गर्नुभयो त्यतिखेर कि छैन त्यहाँनिर?
हजुर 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 हजुर। होइन, नढाँटिकन भन्नुपर्दा डाक्टर साहब छ है, छ। इभन जिपिजहरू होइन भिजिट गर्दाखेरि पनि अब चाहिँ त्यस्तो नराम्रो वेले त होइन, तर चाहिँ त्यो डेफिनेटली फिल चाहिँ भएको छु मैले नै गरेको छु।
हजुर, के एउटा फिल चाहिँ भइहाल्ने होइन?
कस्तो भने I want यस्तो अब जस्तै म जुन अर्गनाइजेसन नन फर प्रफिट जुन अर्गनाइजेसनमा काम गर्छु नि फर लङ टर्म होइन, जस्तै हामी चाहिँ अब त्यहाँ चाहिँ बिरामी नभने रेजिडेन्ट्स भन्छौँ होइन, जुन रेजिडेन्ट्स।
हो, रेजिडेन्ट्स भनिन्छ।
अनि रेजिडेन्टले चाहिँ "Is there any Aussie doctors? Is there any Australian nurses?" But they won't find, किनभने उहाँ त्यो स्किल वर्कहरू माइग्रेन्टहरू यति छन् कि हामी मोस्ट अफ the Asian नै हुन्छौँ क्या। अब त्यहाँ त एउटा फ्लोरमा त हामी पाँचैजनामा त चारजना नेपाली नै छौँ क्या, हजुरलाई नढाँटिकन भन्नुपर्दा होइन।
ओ ए उनीहरूले सिधै सोध्छन् है।
अनि त्यस्तो चाहिँ त्यो चाहिँ नढाँटिकन भन्दा चाहिँ छ होइन। अनि जब हामीले एप्रोच गरेपछि अनि they are very happy क्या। त्यसपछि चाहिँ छैन, तर सुरुमा चाहिँ है,
उनीहरूको ट्रस्ट जित्नलाई चाहिँ
किनकि because they don't know Bijaya yet होइन भनेकोमा चाहिँ त्यो सिचुएसनमा चाहिँ नयाँ मान्छे आयो भने चाहिँ उनीहरूले चाहिँ कहिले को डक्टर को नर्स भनेर चाहिँ खोज्दाखेरि चाहिँ होइन, अब तर सबैले होइन है डाक्टर साहब, सबैले होइन।
अलिकता त्यो
They are very kind, they very thankful, एकदम थ्याङ्कफुल हुन्छ, एकदम काइन्ड र कम्पेसन हुन्छ होइन। फ्यामिलिजहरू थ्याङ्कफुल हुन्छ, यस्तो हात जोडेर "Thank you for looking after my parents" भनेर एकदम थ्याङ्कफुल हुन्छ होइन। तर चाहिँ कुनै कुनै चाहिँ हुन्छन्, छ, त्यो फिल गरेछु।
हुन्छ हुन्छ, मैले पनि सुनेको छु र कहिलेकाहीँ मैले पनि बाहिर प्र्याक्टिस गर्दाखेरि फिल पनि गरेको छु कि त्यसैले मैले
अनि जिपी चेन्ज गरेँ, जिपी I don't want अब अरू कन्ट्रीलाई त किन भन्नु, अब जस्तै एउटा इन्डियन जिपी हुनुहुन्थ्यो एकदमै होइन, अब म चाहिँ मलाई अर्को जिपी चाहियो, चेन्ज गर्नु पऱ्यो भनेर त्यसरी चाहिँ अब किन भन्दाखेरि चाहिँ अब त्यो फिल गर्ने, मैले किन भनेर सोध्ने क्वेसन त भएन, बट त्यो फिल चाहिँ त्यो हो छ।
आउनेहरू छ भएन, त्यस्तो छ। अब त्यहाँनिर नि अब नर्सिङ प्र्याक्टिस गर्नुहुन्छ, हामीहरू त अब यहाँनिर नर्सेसहरूलाई सिस्टर भनेर बोलाउँछौँ।
हजुर
संसारभरि नै यो प्रचलन सायद धेरै ब्रिटिस ओरिएन्टेड सिस्टममा जताततै पनि थियो होला है, अहिले पनि छ, हाम्रो देशमा छ होइन, त्यतिखेरकै त्यो उसमा छ।
हजुर हजुर, हामी फ्लोरेन्स नाइटिङ्गलदेखिको हजुर
र अहिले आएर मैले देख्छु विदेशमा मेल नर्सिङ पनि छ, यहाँ पनि थियो, बिचमा हरायो, फेरि अहिले आएर फेरि मेल नर्सिङहरू पनि छन् है।
हजुर हजुर।
अब तपाईँले हेर्दाखेरि मेल नर्सिङले गर्ने र फिमेल नर्सिङले गर्ने केयरमा फरक छ कि छैन त?
नढाँटिकन भन्दाखेरि फरक चाहिँ हुन्छ, छ हुन्छ।
फरक हुन्छ है।
त्यो जुन अब हामीले केटी मान्छेले एउटा कम्प्यासनले, अब त्यसको मतलब चाहिँ अब मेलमा चाहिँ कम्प्यासन हुँदैन भन्न खोजेको चाहिँ होइन होइन, जेन्टल होइन होइन होइन, त्यो होइन होइन, तर चाहिँ नेचुरली नै त्यो चाहिँ आउँछ होइन।
जेन्डर बायसको कुरो होइन, होइन, नेचुरल्ली नै। हजुर
तर नलेज र मैले त्यति धेरै मेल, अब हजुरलाई मैले आफ्नो अनुभव भन्नुपर्दा त्यति धेरै मेल नर्सहरूसँग काम त गरेको छुइनँ होइन, छन् त्यहाँ पनि छन्, तर हामी मेजोरिटीमा चाहिँ हामी फिमेल नै छौँ होइन।
हजुर, फिमेलै छ।
तर फरक चाहिँ हुन्छ अलिकति, धेरै त होइन, अलिकति फरक चाहिँ हुन्छ।
त्यही कम्प्यासनमा फरक हुन्छ, touching इफेक्टमा
अब caring, touching, that's very true, मैले त्यो भन्ने नै वाला थिएँ होइन। किनभने अब जस्तै फिमेल, धेरैजना फिमेल पेसेन्टहरू, फिमेल रेजिडेन्टहरू होइन, अब उहाँहरूले चाहिँ अब फेरि फिमेलै प्रिफर गर्नुहुन्छ होइन, अनि मेलले मेलै प्रिफर गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
र अब मेलले फिमेललाई त्यो जुन अब जसरी हाम्रो एउटा अब भन्यो नि, nursing is always mix with the care होइन, त्यो दुइटा त त्यो वर्ड चाहिँ केयर र नर्सिङमा त्यो केयरिङ आउँछ होइन, उहाँलाई त्यो केयर, हाइजिन केयरहरू हुन्छ हरेक त्यो ऊ हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब हामी जुन फिमेलले गर्ने केयर र चाहिँ अब ह्याभिङ सेड that मैले यसो भन्दै गर्दा चाहिँ फेरि मेल उहाँहरूलाई चाहिँ यस्तो नहोस् कि बा त्यो होइन छुट्यायो भन्ने चाहिँ होइन, होइन होइन है।
ओहो, डिमिन गरेको होइन, तर के छ भने त्यो नेचुरली नै देखिने कुराहरू हो है, त्यो नेचुरली नै देखिने कुराहरू म यसमा समर्थन गर्छु, यो चाहिँ एकदम टोटल्ली करेक्ट हो।
एक्ज्याक्टली, हजुर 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 हजुर। अनि एउटा patience mean
तर that doesn't mean कि male nurse are inferior than female nurse, होइन त्यो।
न, definitely not. धेरै धेरै राम्रो, अलिअलि याद छ, धेरै राम्रो मेल नर्सहरूसँग नै काम गरेको छु, भेरी एफिसियन्ट होइन, भेरी कम्पेसनेट अनि भेरी डेडिकेटेड।
हजुर।
हजुर
अब यो क्लिनिकल नर्सिङ गरेर तपाईँले यत्रो गर्नुभयो, आरएन गर्नुभयो, अनि तपाईँ चाहिँ यो एज केयर होम, जेरियाटिक केयरतिर नै लाग्नुभयो, त्यसमा स्पेसलाइजै भन्नुभयो नि, गर्नुभयो नि त, त्यसैमा डेडिकेट हुनुभयो।
हजुर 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 हजुर।
कसरी त्योतिर लाग्नुभयो तपाईँले?
एउटा चाहिँ डाक्टर साहब भन्नुपर्दाखेरि चाहिँ एउटा सुरुमा चाहिँ चोइस जस्तै नै, र मलाई इजी भयो। जस्तै इजी भयो भन्नाले म नर्सिङमा केयरमा रिलेटेड भएँ नि त। मेरो जब त अरूभन्दा पनि अरू अरू सप अब जाँदाखेरि तपाईँले काम त गर्नु पऱ्यो, त्यहाँ फी त जुटाउनु पऱ्यो, सेमेस्टरको त्यत्रो डलर तिर्नुपर्छ।
हजुर हजुर ओहो
International you have to we have to pay four times than 4 to 5 times more than the domestic students, होइन त?
ओहो
you have to त्यो चाहिँ हामीले चाहिँ त्यो फी जोड्नुपर्दा काम त पाउनु पऱ्यो, होइन?
हजुर
काम गर्नु पऱ्यो, खोज्नु पऱ्यो। अनि चाहिँ केयरमा रिलेटेड भयो, नर्सिङ भएको भएर चाहिँ अब एज केयर फेसिलिटी, हामीले चाहिँ यहाँ जेरियाट्रिक हामीले जुन टर्मिनोलोजी युज गर्छौँ, होइन, त्यहाँ चाहिँ हामीले एज केयर फेसिलिटी भन्छौँ, होइन? एज केयर फेसिलिटी चाहिँ जति पनि हुन्छन् र एउटा चाहिँ जब इजी पनि भयो त्यहाँ, होइन?
हजुर हजुर
र म चाहिँ नर्स भएको भएर मलाई चाहिँ अब नर्सिङै पढिरहेको, फेरि फर्दर नर्सै भयो, होइन?
हजुर
मलाई चाहिँ केयरिङमा रिलेटेड भयो र मलाई त्यहाँनिर त्यसरी म छिरेँ।
त्यसरी छैन।
त्यसपछि चाहिँ त्यसपछिको यथार्थता चाहिँ डाक्टर साहब, मलाई चाहिँ सेन्टिमेन्ट भएँ, म कम्पेसनेट भएँ त्यहाँ काम गरेर, होइन, कि त्यो ठाउँ, त्यो मान्छे, उहाँको त्यहाँको रेजिडेन्टहरू, त्यो सबै कुरा चाहिँ।
ए
अनि म चाहिँ त्यसैमा भएँ। त्यसपछि चाहिँ अब पढाइ सकिने बित्तिकै त्यहीँमा थिएँ। त्यसपछि त पिआर पाथवे गर्नु पऱ्यो, किनभने यत्रो घरबाट लगानी गरेर त्यो पढाइ सकाएर म त यत्तिकै त कोही पनि फर्किँदैन, होइन?
ओहो ओहो
मैले त त्यहाँ त्यो गर्नु पऱ्यो। अनि त्यहाँनिर चाहिँ किनभने तपाईँले फुल टाइम काम र इमिग्रेसनको रिक्वायरमेन्ट अब त्यो दुनियाँ छन्, होइन? तपाईँले काम गर्नु पऱ्यो, अर्को काम खोज्नु पऱ्यो। अनि त्यही भएर चाहिँ त्यहीँनिर भएँ, त्यही फुल टाइम काम गरेँ एज अ रेजिस्टर्ड नर्स, होइन? अफर गर्नुभयो, "We want you, we don't want to lose you" भनेर एउटा आफ्नो अब त्यो प्राइड पनि भयो, होइन?
एउटा प्राइड पनि फिल पनि हो। हजुर
अनि त्यसरी नै म त्यही सेक्टरमा चाहिँ कार्यरत भएँ। पछि आफ्नो बाध्यता व्यवस्था पनि छन्, होइन? म किन अर्को ठाउँमा गइनँ भनेको मतलब चाहिँ म किन अर्को क्लिनिकल्ली म उता हस्पिटल या कार्डियाका म कुनैमा जहाँ म जान चाहन्थेँ त्यहाँ गइनँ भनेर चाहिँ मेरो आफ्नै एउटा पर्सनल पनि छ, होइन? I have a child with a special need. मैले नाइट गर्दिनँ किनकि I can't, र त्यहाँ मेरो रोस्टर फिक्स छ, जहाँ कि मैले अन्त गऱ्यो भने मेरो रोस्टर फिक्स हुँदैन। मैले आफ्नो दुइटा बच्चा र चाइल्ड विथ the special निडलाई मैले मल्टिडिसिप्लिनरी टिमसँग वर्कआउट गरेर मैले मेरो प्रायोरिटी त्यो थियो। त्यही भएर चाहिँ I am happy, होइन? ह्याभिङ सेड that doctor साहब, यो होइन कि मलाई ए यो गर्न पाइनँ भन्ने त्यस्तो चाहिँ होइन। I'm happy whatever I did, whatever I chose, होइन?
हजुर हजुर
मेरो प्रायोरिटी के हो, मैले त्यो होइन गरेर गरेको छु। अनि त्यही भएर चाहिँ म त्यही सेक्टरमा आबद्ध छु अहिलेसम्म।
हजुर अच्छा।
हजुर
अब चाइल्ड विथ स्पेसल निड भनेर भन्नुभयो तपाईँको आफ्नै चाइल्डलाई।
हजुर हजुर
अब त्यो ठाउँमा एज अ नर्स, होइन, आफ्नो पारिवारिक कुराहरू छन्, चाइल्ड त्यस्तो छ र प्रोफेसनल लाइफ पनि मिलाउनु पर्छ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ के सिस्टम रहेछ, सपोर्टिङ सिस्टम नि त्यहाँनिर?
सपोर्टिङ सिस्टम छ डाक्टर साहब, होइन?
हजुर
बच्चाको लागि पनि छ, होइन?
हजुर
सपोर्टिङ सिस्टम छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र इभन अब एज अ हेल्थ प्रोफेसनल, होइन, अब आमा भएर, होइन, अब प्रोफेसनल्ली नर्स भएर त त्यो चाहिँ भन्दिनँ म प्रोफेसनल्ली चाहिँ ए तिम्रो यस्तो प्रब्लम छ, तिमीलाई हामीले यस्तो गर्छौँ भनेर त्यस्तो चाहिँ होइन कि, होइन?
होइन।
बट when I wanted, होइन, सोसियल जस्तै अब कम्युनिटी सपोर्टहरू, होइन, र साइकोलोजिकल सपोर्टहरू त्यस्तो चाहिँ छ, त्यस्तो चाहिँ छ।
हजुर
र बच्चालाई पनि अब त्यहाँ चाहिने चाहिँ सपोर्टहरू चाहिँ छ छ छ उहाँहरूले त्यहाँ जुन
सबै सपोर्टहरू दिन्छन् उनीहरूले, जुन हाम्रो देशमा एक्चुअली अहिलेसम्म ल्याकिङै छ अथवा भेरी मिनिमल छ, होइन? अब हाम्रो समाज भनेको एउटा यस्तो समाज हो, एउटा यस्तो जोइन्ट फ्यामिली, हायरार्की मेन्टेन गर्ने, एल्डरलीहरूलाई हामीहरूले सम्मान गर्छौँ, उनीहरू हेड अफ the family हुन् है। यस्तो एउटा चाहिँ हाम्रो संस्कार छ, एउटा उदाहरणै छ पूर्वीय संस्कृतिमा भनौँ न, हाम्रोमा यस्तोमा छ। यस्तोमा इभन हाम्रो विद्यालयको कोर्स बुकहरूमा पनि अब यस्तो श्रवण कुमारले आफ्नो बाउ आमालाई खर्पनमा बोकेर भ्रमण गर्न निकालेको थियो। त्यो भनेको त एउटा नैतिक शिक्षा हो, एउटा एल्डरलीहरूलाई रेस्पेक्ट दिने एउटा उदाहरण, एउटा चित्रण मात्रै गरेको हो त्यो भन्छु म। अनि यो बढ्दो सहरीकरण छ, व्यस्तता छ, विदेश जाने क्रम छ, ट्रेन्ड छ र त्यो बाध्यता पनि छ, होइन?
हजुर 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 छ।
त्यस्तो अवस्थामा हुँदाहुँदै पनि हामीले आफ्नो मान्य व्यक्तिहरूलाई त त्यो किसिमको सम्मान, त्यो किसिमको एटेन्सन, त्यो किसिमको केयर दिन त चाहेर पनि नसक्ने अवस्था पनि त छ नि हाम्रो देशमा, होइन? त्यो चाहिँ म यो चित्रण चाहिँ म दर्शकहरूलाई यो एउटा कुरो बताउन चाहिरहेको छु। यो सबैले मनन गर्नुपर्ने कुरो छ। यसमा हामीले गहन भएर विचार गर्नुपर्नेछ। हामीले हेल्थ केयरहरू बढाउँछौँ, केयर बढाउँछौँ, लाइफ एक्सपेक्टेन्सी पनि बढाउँछौँ, तर भोलि गएर उहाँहरूलाई केयर गर्ने को, कसले हेर्छ यस्तो व्यस्तताको बावजुद? यो ठुलो क्वेसन छ, यो नागरिक क्वेसनै हो। अब यो क्वेसन त मैले त राखेँ है। अब एजेड केयर होममा केयर र साधारण केयर होममा के भिन्नता छ, अथवा एजेड केयर होमको क्याटेगोरी छुट्टा छुट्टै छ त्यहाँ?
छ। जस्तै एज केयरमा चाहिँ अब जस्तै high care, low care, respite care त्यस्तो भनेर भन्छ जस्तै होइन। जसरी चाहिँ हाम्रो यो आइसियु सिसियुमा यो स्टेप डाउन, स्टेप डाउन पछि सिसियु होइन, हो, त्यस्तै नै त्यहाँ पनि त्यो क्याटेगोरी चाहिँ छन् डाक्टर साहब, छन्। अनि साधारण केयर र अब एज केयरमा चाहिँ अब साधारण जस्तै साधारण केयर अब हुन त अहिले नेपालमा पनि हामीले त अब हेल्थ प्रोफेसनल भएर एउटा लाइसेन्स लिएरै त काम गर्छौँ होइन। साधारण अब त्यहाँ चाहिँ हाम्रो चाहिँ अब एज केयरमा काम गर्नलाई त हजुरको रिक्वायरमेन्ट चाहिन्छ गभर्मेन्टको होइन, एज केयर 3 सर्टिफिकेट होइन, त्यो गरेर मात्रै पाउनुहुन्छ होइन। इभन नेपालको नर्स भए पनि यहाँ जति नै हामी क्वालिफाइड भए पनि त्यहाँ गएर तपाईँ सिधै त होइन।
लाइसेन्स चाहिँ हुनु पर्यो नि
तर चाहिँ स्टिल तपाईँले त्यो एज केयर क्वालिफाइड त्यो सर्टिफिकेट त्यो लिएर काम गर्नु पर्यो होइन। अब त्यो एज केयर र साधारण केयरमा चाहिँ एज केयरमा काम गर्दा हामीले चाहिँ एउटा एज फ्रेजाइल त्यो एल्डरली त्यो दिमागमा राखेर चाहिँ हाम्रो त्यो केयर चाहिँ मलाई चाहिँ त्यो भिन्नता चाहिँ त्यो हुन्छ जस्तो लाग्छ है। अब त्यो त्यो एल्डरली केयरमा चाहिँ एकदमै डाक्टर साहब fragile, you have to be very patient and gentle, एकदमै एकदमै।
मैले त जान्न चाहेको हो,
जस्तै हामीले सर्जिकल पेसेन्टलाई केयर गर्छौँ होइन, अब हामीले इभन अब घरमै आफ्नो बच्चाहरूलाई केयर गर्छौँ, आफ्नो एल्डरलीहरूलाई हामीले केयर गरे घरमा हाम्रो नेपालको कन्टेक्समा त होइन, त्यो केयर र हामीले त्यहाँ प्रोफेसनल्ली एज केयरमा गरेको केयर चाहिँ होइन चाहिँ त्यो भिन्नता चाहिँ छ होइन। अब काइन्डनेस र जेन्टलनेस त त्यही नै हुनुपर्छ, एकदमै होइन।
सबैलाई हुनु पर्यो
त्यो चाहिँ हो है। अब आन्सर त्यो
ठिकै छ, ठिकै छ। अब यहाँले यत्रो काम गर्नुभयो, ओल्ड एज होममा काम गर्नुभयो, त्यत्रो आरएन गरेर ओल्ड एज होममा काम गर्दा कुनै इमोसनल मर्मस्पर्शी कथा सम्झन लायकको कुराहरू छन्?
छन् डाक्टर साहब, धेरै छन् होइन। अब हामीसँग समयको अभाव छ होइन, धेरै कुराहरू छन्, तर एउटा चाहिँ म समग्रमा चाहिँ एक्सप्रेस गर्न मन लाग्छ, सेयर गर्न मन लाग्छ होइन।
हजुर।
एउटा चाहिँ यसरी हामी एक दिन हामी हजुर म हामी सबै बुढाबुढी हुन्छौँ, हामी गइरहेछौँ त्यो वेमा होइन,
शाश्वत तथ्य हो,
तथ्य हो त्यो होइन। त्यो हेर्दाखेरि सुन्दाखेरि आफूले फिल गर्दाखेरि काम त्यहाँ कार्यरत छु होइन, त्यो गर्दाखेरि त्यो आफूलाई चाहिँ म त्यो ठाउँमा राखेर हेर्दाखेरि चाहिँ होइन एकदम भरिएर आउँछ मन होइन। चाहिँ यो अल्जाइमर्स डिमेन्सिया होइन, अहिले I'm sure हाम्रो नेपालमा पनि अहिले बढ्दो छ पहिलाको। अब बढ्दो सहरीकरण, व्यस्तता, खानपान, हावापानी के को कारणले हो, अब जेनेटिक के को कारणले हो थाहा छैन होइन। त्यहाँ चाहिँ सुरुमा जाँदाखेरि म चाहिँ छक्क परेको थिएँ अस्ट्रेलियाबाट जाँदा, किनभने त्यति त हामीले यहाँ देखेको थिएनौँ होइन। अब ए बुढेसकाल लाग्यो, बिर्सिने भयो, ए मैले त बिर्सिएँ भन्ने त्यो चाहिँ हुन्थ्यो। तर चाहिँ त्यो जुन अल्जाइमर्स होइन, अब त्यस्तो चाहिँ मैले चाहिँ त्यो देखेको थिइनँ होइन। अब साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब अहिले काम यत्रो वर्ष काम गर्दाखेरि चाहिँ अरू सबै अब बुढेसकाल लाग्ने सबैजना हाम्रो अब यो सपोर्ट चाहिने भनेको त नर्मल चिज नै भयो होइन। तर यो अल्जाइमर्स जब बिर्सिने होइन, त्यो हामीले मुभीहरू फिल्महरूमा देखे जस्तै नै त्यो अब कुनै धेरै मुभीहरू त रियल स्टोरीमा पनि बनाएको हुन्छ होइन, ए हो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर I picturise होइन, त्यो चाहिँ त्यस्तो भयो।
हजुर हो छ नि, हो।
एउटा अल्जाइमर्स डिमेन्सियामा चाहिँ आफ्नो नामै बिर्सिने, आफ्नो छोराछोरी बिर्सिने होइन, चाहिँ अब नाम त कन्फिडेन्सियालिटीको लागि मेन्सन गर्नु भएन होइन, तर चाहिँ काम गर्दाखेरि चाहिँ अब एउटा यस्तो थियो कि एकजना रेजिडेन्ट होइन, अब सनडाउन सिन्ड्रोम आफ्टर 5 PM dinner पछि चाहिँ अब त्यो स्टार्ट हुने क्राइङ, इमोसनल चिजहरू हुने उहाँहरूलाई होइन।
हजुर हजुर
अनि चाहिँ अब अनि मैले सोधेँ, सोध्दा त्योभन्दा अगाडि पनि हाँसिराख्दाखेरि पनि सोध्थेँ होइन। अनि उसले चाहिँ जहिले पनि के भन्थ्यो, "You don't know what it feels like when you can't remember anything. I'm trying to remember, I'm trying to remember" भनेर रुन्थ्यो होइन। अनि मैले उसको त्यो 5 PM पछिको त्यो रुने क्रमभन्दा अगाडि नै सोधेको थिएँ एकचोटि होइन, छोराछोरी कतिजना छन्, के काम गर्थ्यो होइन।
हजुर
अनि सी ट्राई टु रिमेम्बर होइन, बट सी कुडन्ट।
हजुर
अनि यस्तो रोयो के बुढी होइन, यसरी बुढी मान्छे रुनुभयो होइन, सरी रुनुभयो चाहिँ, "You don't know how it feels like when you can't remember.
आहा
I'm trying to remember." अनि छोरी भेट्न आयो एक दिन होइन, छोरीको नाम थाहा छ भनेर सोधेँ, छोरीको नाम पनि थाहा छैन।
हजुर
यो छोरी हो भने, "I think so" भने। छोरी टपक्क आमाको मुख हेर्नुभयो होइन, आँसु चुहियो छोरीको होइन, मेरो आमाले मलाई चिनेको छैन भने होइन।
हजुर हो हो
अब कुनै कुनै अवस्था यस्तो हुन्छ, आफ्नो नाम पनि थाहा छैन धेरै जस्तो कुनै अल्जाइमर, अब लेवी बडी, फ्रन्टल लोब, त्यो सिम्टम्सहरू चाहिँ हजुरलाई मलाई भन्दा बढी डाक्टर साहबलाई ज्ञान होला होइन। अब त्यो सिम्टम्सहरू त धेरै टाइप अफ डिमेन्सिया अनुसार हुन्छ होइन।
हजुर।
त्यो चाहिँ एकदमै मन भरिएर आउँछ होइन। उहाँ रोएको देख्दाखेरि चाहिँ त्यो केही पनि सम्झिन सकेन, "I'm trying to remember" भनेर। अनि उहाँ सँगसँगै म पनि रोएँ होइन, रुन आयो होइन। उसै त आफू काइन्ड मान्छे होइन, त्यो एकदम आँसु चुहिहाल्ने, अनि गाह्रो भयो, रोएँ कि "You don't know what it's feels like" भने। अनि हग गरेँ, रोएँ होइन। अनि चाहिँ फेरि त्यो स्टोरी अर्को चाहिँ उहाँको त अब कग्निसन, अब किनभने हामीले त अब एजिङ भनेको त हामीले एजले मात्रै हामी 70, 80, 90 वर्ष भएर मात्रै एजिङ भन्ने त हुँदैन नि त होइन।
एज हुँदैन हुँदैन हुँदैन, हो
एजिङ भनेको त बायोलोजिकल एज, अब हाम्रो कग्निसन इन्ट्याक्ट, अब 40s 50, early 50sमा अल्जाइमर्स कस्तो के होइन, अर्ली 50sमा धेरै अल्जाइमर्स छ।
हो हो। ए
अब डिमेन्सिया वार्ड त्यहाँ छुट्टै, डिमेन्सिया वार्डमा त मोस्ट त्यो बेड नै खाली कति आउँछ क्या, इन्क्वायरीको लागि बेड छ भनेर, त्यति धेरै त्यो अल्जाइमर्सहरू होइन।
अब
अनि त्यो फ्यामिली आउँदाखेरि नचिन्दाखेरि अब कसैले चाहिँ अब त्यो जुन फेसिसहरू पनि होइन, खानेकुरा हो कि फेसिस हो पनि थाहा छैन, त्यस्तो छ नि।
थाहा छैन है, होइन।
एकदम डाक्टर साहब, त्यो चाहिँ एकदमै इमोसनल छ नि त्यो।
त्यो कुरो म भन्दा भन्दै म आफ्नो बुवालाई सम्झिन चाहन्छु है। मेरो बुवा जसले चाहिँ आफ्नो नाम ठेगाना सबै परिवारको व्यक्तिहरू सबैलाई बिर्सिनुभयो।
हो,
उहाँले आफ्नो छोराछोरी, आफ्नो श्रीमती मेरो मम्मीलाई उहाँलाई पनि बिर्सिनुभयो।
हजुर,
अनि उहाँलाई भन्दाखेरि उहाँ को हो भनेर भन्दाखेरि चाहिँ उहाँ मेरो गुरुआमा भन्नुहुन्थ्यो है।
हो,
अब यस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो। मेरो स्वर्गीय बुवा दाताराम शर्मा, उहाँ एउटा शिक्षाविद हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई ओल्ड एजसँगै अल्जाइमर्स र पार्किन्सोनिजम दुइटै भयो।
हजुर,
मेरो परिवारको व्यक्तिहरूलाई बिर्सिनुभयो, मेरो हामीहरूलाई पनि बिर्सिनुभयो, अरू अरू व्यक्तिहरूलाई पनि बिर्सिनुभयो, मेरो मम्मीलाई पनि बिर्सिनुभयो है।
हजुर, हजुर,
एउटा देशको फर्मल एजुकेसनिस्ट, एउटा फर्मल एजुकेसन दिने व्यक्ति हो उहाँ, सोसियल एक्टिभिस्ट हो र एउटा चाहिँ कस्तो भने इम्पावरमेन्टको मोडलै जस्तो होस्, हाम्रो समाजमा अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ यस्तो भन्ने व्यक्ति हो के उहाँ। त्यस्तो व्यक्तिको आफ्नो नाम, थर, गाउँ के भने के पनि थाहा छैन है। त्यो त अब एकदम बुवालाई देखेर हामीलाई धेरै नै दुःख लाग्थ्यो कि, एकदम दुःख लाग्थ्यो। अनि म के भन्छु भने यस्तो हुन्छ परिवारजनसँगको चाहिँ यस्तो कन्डिसनले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ एउटा एकदम उदाहरण जस्तो लाग्थ्यो कि ओहो, हामीले आफ्नो परिवारजनहरूलाई जति समय छ त्यति चाहिँ साथमा बिताउनुपर्छ, जति सक्दो केयर दिनुपर्छ, उहाँहरूसँगको मेमोरी राख्नुपर्छ, माया दिनुपर्छ।
पर्छ, पर्छ।
र त्यही बेलादेखि चाहिँ मैले यो कुरोहरूको धेरै ठुलो पाठ सिकेको छु क्या। अब त्यतिखेरको केयर गर्नेमा हाम्रो फ्यामिली मेम्बर्सहरू सबैजनाले केयर त गऱ्यौँ, हामीले फ्यामिलीमै राखेर गऱ्यौँ है, तर अब सबैको त्यही सम्भव छ भन्ने पनि छैन है। अब अन्तिम समयसम्म पनि हाम्रो फ्यामिलीको मेम्बरहरू नै साथमा हुनुहुन्थ्यो। त्यसमाथि पनि मेरो मम्मी लास्ट सेकेन्डसम्म पनि मेरो बुवाको साथमा
धेरै भाग्यमानी त्यो कुरा चाहिँ।
है। अब यो चाहिँ एउटा कस्तो लाग्छ भने मलाई यो सहयोग, स्नेह, माया, स्याहार यो चाहिँ एउटा जिउने मायाको आधार हो।
अफकोर्स डाक्टर साहब, त्यो बिना जिन्दगी अधुरो छ।
है। त्यो चाहिँ जस्तो होइन। अब जस्तो सुकै पनि दुःखद परिस्थितिमा, जस्तो डिफिकल्ट सिचुएसनमा भए पनि आफ्नो परिवारजन, आफ्नो सहयोगी, आफूसँग भएका मित्रहरू सबैको साथ, स्नेह, माया भयो भने डिफिकल्ट समय पनि सहजसँग जान्छ।
अवश्य डाक्टर साहब,
यही नै जिउनेको आधार हो जस्तो लाग्छ मलाई, होइन?
अवश्य अवश्य, धेरै सहमत छु।
अब आफ्नो बुवा आमा, सासू ससुरा बुढाबुढी हुँदै गएका होइन, अब अशक्त भएको देख्दाखेरि डर लाग्छ कि लाग्दैन है?
अफकोर्स अफकोर्स,
कसले केयर गर्छ भन्ने मनमा आउँछ त्यतिखेर, होइन?
आउँछ आउँछ डाक्टर साहब,
यी सबै कुराहरू त मनमा आउँछ नि, आउँछ नि, होइन?
आउँछन्, आउँछ आउँछ।
कस्तो लाग्छ तपाईँलाई?
डरभन्दा पनि नरमाइलो नमिठो लाग्छ होइन। अब पर्सनली भन्नुपर्दाखेरि मैले मेरो आमा एक्लो हुनुहुन्छ होइन, अब चाहेर पनि आमासँग बसेर आमाको केयर गर्न पाउँदिनँ। भर्खरै मेरो ससुरा बाको सर्जरी भयो होइन, सर्जरी भयो, चाहेर पनि आफू आउन पाइनँ। मोरल सपोर्ट त छँदैछ होइन, तर उहाँ आएर यहाँ नेपाल आएर म केयर गरेर गर्न पाइनँ होइन। त्यो अब आफू पनि एक दिन त्यही फेजमा एउटा इम्पथी त डेफिनेटली छ, म पनि त्यही फेजमा हुन्छु होला होइन भनेर त्यो चाहिँ। अनि यस्तो अवस्थाले चाहिँ कता कता चाहिँ मनमा चाहिँ आउँछ, यहाँ जस्तै यस्तै एज केयर फेसिलिटी भयो भने यस्तो हुन्छ कि, तर होइन, फेरि एक मनले भन्छ हामी त धेरै भाग्यमानी हो, हाम्रो नेपालमा यसरी होइन, हाम्रो एल्डरलीलाई हामी आफै यहाँ केयर गर्छौँ भन्ने मनमा चाहिँ त्यो चाहिँ लाग्छ।
हजुर
त्यो चाहिँ एकदमै त्यो कुरामा चाहिँ म पोजिटिभ चाहिँ छु।
हजुर।
हजुर डाक्टर साहब।
अब यस्तो भनौँ न, तपाईँले त जेरियाट्रिक केयर नर्सिङको रूपमा काम गर्नुभयो, जेरियाट्रिक केयर एज होममा काम गर्नुभएको छ र त्यहाँनिर काम गर्दा गर्दै प्रत्येक फ्यामिलीका व्यक्ति अथवा प्रत्येक व्यक्तिलाई तपाईँले के चाहिँ आफ्नो प्रियजनलाई चाहिँ यस्तो गरोस् भन्ने सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। एउटै मात्र कुरा भन्छु डाक्टर साहब म उहाँहरूसँग, हजुरको क्वेसनको आन्सरमा उहाँहरूसँग समय बिताउनुहोस्, समय बिताउनुहोस्, समय बिताउनुहोस्, समय बिताउनुहोस्। They need your time होइन, they need your time. मैले एउटा इक्जाम्पल, अस्ट्रेलियाबाट आमासँग होइन कुरा गर्दाखेरि म हतारमा हुन्छ, आमाले के भन्न खोजिरहेको हुन्छ, मैले आफ्नो नेवारी भाषामा मा हजुरलाई म एकछिनमा कल गर्छु भनेर राखिदिन्छु, नमजा लाग्छ होइन। पछि एक दिन एक्लै हुन्छ बुढी मान्छे होइन, के भन्न खोजिरहनु भएको छ, she wants to talk, she wants to say something होइन, के सेयर गर्न खोज्नु भयो होला, कहिले गाह्रो हुन्छ एक्लो। त्यही भएर भन्छु म चाहिँ उहाँ त्यहाँ काम गरेर एउटा सेन्टिमेन्ट कनेक्सन जुन एउटा छ नि, उहाँले त्यहाँ पनि रेजिडेन्टहरूले इच, हजुरले भन्नुभयो अघि, त्यो रेजिडेन्टले आफ्नो छोराछोरी कुर्छन्। अहिले भन्दै गर्दा आँखामा आँसु आइसक्यो है, फेरि I need to control my emotion. कुर्छन् छोराछोरी आउने भनेपछि कुर्छ, लुगा लाएर होइन, टक्क लगाएर, आज मेरो छोरालाई कफी लिएर, she is coming to take me for coffee भनेर होइन बसेर त्यो समय त्यो बाहेक होइन हामीले उहाँहरूको अब एजिङसँगै हेल्थहरू के भइरहेछ, कग्निसन कहिलेकाहीँ बिर्सिने भइरहेको हुन्छ होइन।
हजुर
अब मैले सजिलैसँग यति भनेँ होइन, त्यो पेसेन्स। अनि अर्को कुरा चाहिँ एकदमै पेसेन्स, पेसेन्स चाहिँ एकदमै चाहिन्छ होइन।
चाहिन्छ है।
अब हामी मै हुन्छु अहिले मेरो मम्मीसँग मासँगै म नि कहिलेकाहीँ कराउँछु होइन, त्यो हुन्छ, तर मनमा चाहिँ यसरी मैले गर्नु हुँदैन, कराउनु हुँदैन, मैले पेसेन्स चाहिन्छ होइन भन्ने कुरा थाहा हुँदै हुँदै पनि हामीले त्यो बिर्सिरहेको हुन्छौँ। हामीले डे टु डे लाइफमा चाहिँ त्यो कुरा। अर्को चाहिँ हाम्रो अब यो हेल्थ एन्ड सेफ्टीको कुराहरू भयो होइन, फ्रेजाइल एजमा त्योहरू भयो, अनि हाइजिन केयर, न्युट्रिसनहरू, लभ एन्ड केयर, रिह्याबका कुराहरू होइन, त्योहरू चाहिँ एकदमै।
हो रिह्याबका कुराहरू। हजुर,
र सबसे ठुलो कुरा चाहिँ उहाँहरूलाई टाइम दिनुहोस्, माया दिनुहोस्, त्यो हो सबैभन्दा ठुलो मेडिसिन।
एकदम सही हो। अब यो लोनलिनेस भन्छौँ, जस्तो मेरो ओपिडीमा आउनुहुन्छ यति धेरै पेसेन्टहरू बुढाबुढी आउनुहुन्छ, पार्टिकुलरली युरोलोजीको प्रब्लम, बुढाबुढीका प्रब्लमहरू, पिसाब सम्बन्धी प्रब्लमहरू बुढाबुढीहरूले नै लिएर आउँछन्। अब ती लिएर आउँदाखेरि उहाँहरू लोनलिनेस हुन्छ। मैले उहाँहरूको प्रब्लम बढी भन्दा पनि लोनलिनेस मैले बढी फिल गर्छु। उहाँहरू इमोसनली लोन्ली हुनुहुन्छ, सोसियली लोन्ली हुनुहुन्छ, उहाँहरूसँग मान्छे छन् र पनि लोन्ली हुनुहुन्छ के। यो लोनलिनेस भन्ने कुरो यस्तो डिजिज रहेछ जसले चाहिँ भन्छन् के, यो रिसर्चले नै जनाएको छ, एउटा व्यक्तिले 15वटा सिगरेट पर डे खानु, त्यसले ल्याएका रोगहरू जस्तै यो लोनलिनेसले ल्याउँछ। उहाँहरूलाई चाँडै डिप्रेसनमा पुर्याउँछ र सब्सिक्वेन्टली डेथतिर लान्छ है। अब विदेशी नै ट्रेन्ड बढ्दो छ, विदेशीको रोजगारीको अवस्था, स्पाउसको डेथ, यो सम्पूर्ण कुराहरूले गर्दाखेरि उहाँहरू कहिलेकाहीँ त स्पाउजहरूबाट पनि अलग्ग हुनुहुन्छ। एक्लोपनको शिकार भएको त मैले प्रशस्त देखेको छु कि यसमा पनि अब यसले गर्दा उहाँहरूलाई यति कमजोर बनाएको हुन्छ कि उहाँहरूले त्यो बाँच्ने आशा पनि छोडेको जस्तो गर्नुहुन्छ कि मैले धेरैको देखेको छु। अब यसमा चाहिँ हामीले के भन्छौँ भनेदेखि ओल्ड एजमा चाहिँ एउटा मेन्टल हेल्थ, फिजिकल हेल्थ, अझ भन्छु म स्पिरिचुअल हेल्थ र कम्पेनियनसिपको लागि उहाँहरूलाई चाहिँ एन्करेज गर्नुपर्छ।
स्पिरिचुअल, एक्ज्याक्टली, हजुर, पर्छ
उहाँहरूको जस्तै एज ग्रुप खडा गरिदियो, उहाँहरूसँग कम्युनिकेसन गर्ने साथी चाहियो, अनि उहाँहरूलाई चाहिँ त्यो माया दिने, स्याहार दिने, सुरक्षा दिने र एउटा कुनै एउटा प्रावधान बनाइदियो भने, जस्तो कि एउटा उदाहरणीय ओल्ड एज होम केयर, जहाँ चाहिँ हाम्रो जस्तो अहिले खालि नर्सिङ होम भने जस्तो होइन कि विभिन्न सुविधा दिएर इन्टरेक्सन गर्ने, आफूले चाहेका कुराहरूलाई इम्प्लिमेन्ट गर्ने, उहाँहरूले सक्ने चिजको काममा, कन्स्ट्रक्टिभ काममा लगाइदिने, यस्तो किसिमको खालको एउटा कन्सेप्ट भए राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
पर्छ, चाहियो, हजुर हजुर हजुर, होइन, हजुर, गरिदिने
तर म यसको मतलब यो होइन कि म सम्पूर्णलाई के भन्छु भने सबैलाई चाहिँ आमा बाउ जब बुढो हुन्छन्, एजेड हुन्छन् अथवा अशक्त हुन्छन्, वृद्ध आश्रममा लगेर राख्नुपर्छ भन्ने मेरो कन्सेप्ट होइन।
एकदमै डाक्टर साहब, होइन,
किनभनेदेखि उनीहरू चाहिँ कस्तो हो भनेदेखि हामीले हाम्रो घरमा, हाम्रै ठाउँमा, हाम्रै अगाडि छन् भने उनीहरू जिउँदो भगवानै हुन् भन्छु म।
हो,
र यी जिउँदा भगवानहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आश्रमसम्म पुर्याउनलाई नदिनु हुन म आग्रह गर्न चाहन्छु।
म सहमति छु डाक्टर साहब, धेरै एकदमै।
अब यस्तो कुनै बुढाबुढीको स्टोरी छ, यस्तो छ अब जुन चाहिँ तपाईँले काम गरिराख्नु भएको छ होइन, लामो समय काम गर्नु, बुढाबुढीहरूसँग त काम गर्नुभयो, उहाँहरूसँग त प्रशस्त एक्सपिरियन्स हुन्छ, एउटा इन्स्टिच्युटै हुन् उनीहरू होइन, उनीहरूमा त धेरै कुरो हुन्छ।
They are
त्यो कुरो हामीले जानेर कतिपय कुराहरू हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ, कति कुरो जान्न सक्छौँ।
सक्छौँ, लेसन पाउन सक्छौँ, धेरै छन् डाक्टर साहब होइन।
त्यस्तो केही छ स्मरणीय घटना?
तर हजुरले जुन लोनलिनेसको कुरा गर्नुभयो नि, त्यो लोनलिनेस चाहिँ उहाँहरूलाई फिल चाहिँ एकदमै त्यो मैले पाएको छु। धेरैजना रेजिडेन्टहरू होइन लोन्ली फिल चाहिँ गर्छ। अझ सुरुमा जब सुरुमा एडमिसन आएर भर्ना हुनुहुन्छ, नयाँ इन्भाइरोमेन्ट, नयाँ आफ्नो घर, आफ्नो छोराछोरीले जब कग्निसन इन्ट्याक्ट नभएको, जस्तै अघि हामीले डिमेन्सियाको कुरा गऱ्यौँ, उहाँहरूलाई त बिचरा कहाँ लगे, "Oh, this is a motel or hotel, oh, I'm here for 2 days" भनेर कहिलेकाहीँ फकाएर हामीले अब अकर्डिङ टु the book त भन्न त हुँदैन होइन, तर चाहिँ त्यसरी पनि हामीले फ्लोर म्यानेज गरेर गर्नुपर्छ होइन।
हो, कहाँ लगे पनि थाहा छैन,
अब एन्टिसाइकोटिकहरू पनि त्यहाँ धेरै ऊहरू छ। Antipsychotic you cannot give, non pharmacological intervention गरेर मात्रै फार्माकोलोजिकल इन्टरभेन्सन गर्नुपर्छ होइन।
गर्नुपर्छ। हो हो हो।
We are not allowed to give straight away quetiapine हो, एलोप्याम होइन। अनि त्यसरी हामीले चाहिँ त्यस्तो गरेर उहाँहरूलाई राख्नु, उहाँहरूलाई त त्यस्तो प्रब्लम भएन भन्नु मतलब चाहिँ भएन भनेको त जो फुल्ली कग्निट होइन, 100% इन्ट्याक्टहरूलाई चाहिँ धेरै त्यो हजुरले भन्नुभएको कुरा चाहिँ एकदमै त्यस्तो चाहिँ धेरै छन् लोनलिनेस चाहिँ।
कग्निटिभ धेरै
अनि चाहिँ उहाँहरू चाहिँ हाई सुसाइडल आइडिएसन होइन, "Why am I living?" होइन, you don't know when it's 100%, it's right here and your body is old and your mind and your heart is still young, you don't know how it feels like, you have to live like this भनेर चाहिँ उहाँहरूको त्यो स्टेटमेन्ट चाहिँ त्यो एकदमै अनि गर्नुहुन्छ।
त्यो इमोसन त्यो भेन्टिलेट गर्नुहुन्छ होला है?
अनि त्यसपछि नाम भन्न मिलेन होइन, तर अनि त्यसपछि आँखाबाट बर्र आँसु चुहाउनुहुन्छ, हग गर्छु होइन, एकछिन बस्छु। अनि "I know darling, you have to do यस्तो यस्तो काम गर्नुपर्छ, you have to do your round, you go for round" भनेर अनि पठाउनुहुन्छ। "No, no, no, it's okay" भनेर 10 मिनट बस्छु होइन।
हजुर,
त्यो लोनलिनेस चाहिँ एकदमै हुन्छ उहाँहरूलाई, हुन्छ, त्यो चाहिँ हुन्छ डाक्टर साहब।
हुन्छ है। अब कतिको त एन्ड अफ the life जस्तै किसिमको त्यो एज होम केयर ठाउँमा बस्छन् होइन? अब बस्दा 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 एन्ड अफ the life पनि त हुन्छ नि। उनीहरूले त्यतिखेरको टाइममा लामो समयसम्म केयर गर्दाखेरि उनीहरूले रिग्रेट गरेका कुराहरू इन्टरेक्सन गर्दाखेरि नि, जिन्दगीमा मैले यो गरिनँ, यो गर्न पाइनँ, यो गर्न चाहन्थेँ भन्ने केही कुराहरू तिनीहरूले सेयर गर्थे त्यस्तो?
उहाँहरूको छ नि।
कग्निटिभ भएकाहरूको भनौँ न, नभएकाहरूको त उहाँहरू अब त्यो त छैन।
हजुर। धेरै जसो त सिङ्गल चाहिँ, जस्तै कहिले विवाह नै नगरेको, बच्चाहरू नभएको, आफ्नो होइन छोराछोरी नभएकोहरू पनि धेरैजना हुनुहुन्छ होइन।
हजुर
र happily satisfy, "I was never married, I never had a kids." अब कहिले कहिले त बिर्सिएर उसको छोराछोरी, उहाँको छोराछोरी छैन भने बिर्सिएर "Oh, such and such is coming today" भनेर सोधिन्छ होइन। "I don't have any kids" भनेर भन्छ होइन।
हजुर हजुर।
अनि "But I have my friends" भन्छ। तर त्यो रिग्रेट चाहिँ त्यति, डाक्टर साहबको क्वेसनको आन्सर चाहिँ रिग्रेट चाहिँ त्यति चाहिँ मैले पाएको छुइनँ होइन। लोनलिनेस चाहिँ
मैले गर्न पाइनँ, गरिनँ भन्ने हुँदैन?
एक दुई अब एकदमै कमैजनाले चाहिँ व्यक्त गर्नुभएछ त्यस्तो कुराहरू चाहिँ होइन।
हजुर,
त्यस्तो कुराहरू चाहिँ त्यति साह्रो रिग्रेट चाहिँ मैले त्यति चाहिँ त्यो त्यति चाहिँ मैले सुन्न पाइनँ।
सुन्न पाइएन।
त्यो उहाँहरू चाहिँ प्रायः जसो अब त्यो डिप्रेसन त्योहरू त भइहाल्छ, त्योभन्दा बाहेक चाहिँ "आम ह्याप्पी" होइन, मैले मेरो लाइफ चाहिँ यसरी बाँचेछु अहिलेसम्म, "I'm proud of myself" भनेर चाहिँ उहाँहरूलाई चाहिँ होइन, अबको मेरो यो, किनभने उहाँहरूको त त्यो एउटा ट्रेडिसन जस्तै भयो नि त, अब बुढेसकालमा आएर यसरी बस्नु भनेको।
हजुर,
त्यही भएर चाहिँ त्यस्तो चाहिँ त्यो लोनलिनेस र त्यो फ्यामिली मिस हुने बाहेक चाहिँ होइन, त्यस्तो चाहिँ त्यति धेरै रिग्रेट चाहिँ मैले पाइनँ, छैन।
बस्नुपर्छ छैन।
एउटा कुरा चाहिँ एड गर्न चाहन्छु डाक्टर साहब, जुन त्यो जीवनयापन लामो समय जेरोदेखिको अहिलेसम्मको उहाँहरू एज केयर फेसिलिटीमा आउनुहुन्छ नि, रिग्रेट भन्दा पनि उहाँहरूले चाहिँ लास्टमा चाहिँ आएर अब सुरुमा होइन बच्चा बुढा हुनुभयो, सबै अचिभ गर्नुभयो, पढ्नुभयो, सबै गर्नुभयो, एन्ड अफ the day चाहिँ त्यहाँ आएर बस्नुभयो। अब हाम्रो पनि दिन त त्यही आउँछ होइन, एक दिन सबैको, हाम्रो मात्रै सबैजनाको। अनि चाहिँ आखिरमा लास्टमा चाहिँ परिवारलाई चाहिँ मिस चाहिँ गर्दा रहेछन् होइन। जो जसको परिवार चाहिँ होइन हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एन्ड अफ the day चाहिँ त्यो माया, त्यो अट्याचमेन्ट, त्यो परिवार चाहिँ एकदमै त्यो चाहिँ मिस चाहिँ एन्डमा चाहिँ फ्यामिली नै रहेछ।
त्यो चाहिँ आखिर गएर एन्डमा त फ्यामिली नै रहेछ होइन?
फ्यामिली is the must, त्यो चाहिँ हुन्छ होइन। अब कुनै कुनै रेजिडेन्टलाई चाहिँ यस्तो कि अब गरेको काम एकदमै आफूले कसैले केयर गरेर होइन, केयरर्स स्टाफहरूले कसैले केयर गरेर एकदमै राम्रोसँग त्यो केयर गरेर उहाँ एकदम ह्याप्पी हुनुभयो भने होइन, त्यो केयरले उहाँ भित्तामा आफ्नो श्रीमतीको फोटो उहाँ कि जस्तै कि पहिले नै स्वर्गवास भइसक्नु भएको थियो होइन, दिएर चाहिँ मैले तँलाई धेरै धेरै स्याबास दिएँ, धेरै धेरै आम भेरी ह्याप्पी, तिमीले मलाई यस्तो लुक आफ्टर गर्यो, you know my wife is watching and she is very happy भनेर त्यस्तो चाहिँ छ नि, त्यस्तो कनेक्सन चाहिँ उहाँहरूको चाहिँ त्यस्तो चाहिँ हुन्छ क्या।
ए, अब घरमा बुढाबुढीहरू हुँदाखेरि नि अब के के कुरामा ध्यान दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ तपाईँको एक्सपिरियन्सको आधारमा?
हजुर। त्यो त एकदमै इम्पोर्टेन्ट क्वेसन हो डाक्टर साहब है। सबभन्दा ठुलो अघि नै भने नि, समय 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 होइन, त्यो समय दिनुहोस्, त्यसपछि माया, समयसँगै त्यो माया, माया नै भएन भने समय त कहाँबाट आउँछ? हाम्रो अब लभ एन्ड केयर भयो, समय टाइम बिताउनुहोस् होइन। हाम्रो हेल्थ एन्ड सेफ्टीको कुराहरू आउँछ होइन, उहाँहरूले फुटवेयरहरू कस्तो लगाइरहनु भएको छ होइन। हामीले अब आफू त हामीले यसरी कुद्न सक्छौँ, उहाँहरूले हामीले कहिलेकाहीँ नन स्लिपरीहरू उहाँ कति फलको हिस्ट्री हुन्छ होइन, कति अब फ्रेजाइल होइन, अस्टियोपोरोसिस त्यो एजमा होइन, त्यो कुराहरू एकदमै याद गर्नुपर्छ। पेन म्यानेजमेन्ट होइन, as a health professional nurse होइन, अब नर्सै हुनुपर्छ, हेल्थ प्रोफेसनल हुनुपर्छ भन्ने छैन, तैपनि यो पेन म्यानेजमेन्टहरू उहाँहरूलाई के भइरहेको हुन्छ, न्युट्रिसन हाइड्रेसनहरू, कन्स्टिपेसन मेन प्रब्लम हो एजिङमा होइन, अनि त्यो न्युट्रिसन हाइड्रेसनहरू भयो उहाँको। त्यो सँगसँगै अब कम्पेनियनसिपको हामीले कुरा गऱ्यौँ, हामीले स्पिरिचुअलको कुराहरू गऱ्यौँ, स्पिरिचुअल वेलबिङको कुराहरू गऱ्यौँ होइन।
हजुर,
उहाँहरूलाई चाहिँ त्यो कुराहरूमा चाहिँ हामीले एकदमै विशेष ध्यान दिनुपर्छ।
विशेष ध्यान दिनु पर्नुपर्छ।
र माया र के भन्छौँ हामीले नेपालीमा, माया र सद्भाव, के अरे सद्भाव, माया समय सद्भाव, त्यो चिज चाहिँ एकदमै हुनुपर्छ।
समय। Very good, very good. अब विदेशको ओल्ड एज होममा है पनि त एब्युज भन्छन् र कमर्सियल ओल्ड एज होममा केसेसहरू, कन्ट्रोभर्सीहरू भएका हामीहरू सुन्छौँ।
हजुर, देखेका हुन्छ,
यसमा तपाईँको धारणा के छ त? कुनै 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 आइसोलेटेड केसेसहरू भएको सुन्छौँ होइन, न्युजमा आएको छ।
देख्नमा न्युजहरूमा पनि देख्नमा आएको छन् हो।
कति मैले त सुने अनुसारले कति नेपालीहरूलाई एक्युज गरेको पनि छ अरे, के छ भने सुनिन्छ। तपाईँको यसमा धारणा के छ त्यस्तो?
अब डाक्टर साहब यस्तो, जसरी हामीले एउटा मिडियामा अब च्यानल 9 च्यानल 7 भनेर हाम्रो कान्तिपुर टिभी जस्तै ढ्याक्क हामीले न्युजमा हेऱ्यौँ होइन, यस्तो आयो यस्तो, अब सिसिटिभी फुटेज देखाएको छ, देख्दाखेरि कस्तो नरमाइलो लाग्छ। एउटा त अब रेजिस्टर्ड नर्स हो कि सिडनीमा जस्ट समथिङ केयर हो के अरे होइन, नेपाली पढ्नु भएछ होइन, अब नाम त अब त्यो कन्फिडेन्सियालिटी मेन्सन भएन होइन, मैले होइन उहाँ न्युजमा पनि थिएन के अरे, पर चाहिँ नेपाली भनेर चाहिँ पछि थाहा भयो होइन।
अनि नगरौँ नगरौँ
त्यस्तो कुराहरू चाहिँ देख्दाखेरि एउटा डिमेन्टेड रेजिडेन्टलाई कसरी त्यो ह्यान्डल गरेको त्यो देख्दाखेरि आफैलाई आफ्नै रगत तातेर आउँछ होइन।
पनि ओ
अब त्यहाँनिर के के फ्याक्टरले त्यो भयो भन्ने कुराहरू पनि आउँछ होइन, त्यो के भयो, त्यो को सही को गलत भनेर भन्ने हामीसँग त्यो त छैन होइन।
त्यो छैन, हाम्रो छैन।
तर म चाहिँ त्यो प्रोफेसनल वाइज नगए के अरे त्यो नगइकन त्यहाँनिर चाहिँ जस्तै एज केयरमा, त्यो एज केयरमा अब त्यो के भएको थियो र त्यो प्रोफेसनल वाइज नगइकन त्यो इन्डिभिजुअलली चाहिँ नै सायद केही भयो कि न उहाँको नै केही प्रब्लम थियो कि होइन, उहाँको आफ्नै अब पर्सनल केही प्रब्लम थियो कि न मेन्टल केही प्रब्लम थियो कि, धेरै कुराहरू हुन्छन्। र कसैको चाहिँ एउटा आफ्नो सेल्फ अब कस्तो हो भन्ने एटिच्युड होइन, उहाँकोमा त्यो केही प्रब्लम त्यो हो कि थियो कि धारणा
पनि थियो कि भन्ने हाम्रो माने धारणामा ओपिनियन चाहिँ त्यस्तो खालको जान्छ।
जान्छ। तर डाक्टर साहबले सुन्नु भएको सही चाहिँ हो, न्युजमा यस्तो कुराहरू चाहिँ धेरै आएको छ। र अर्को चाहिँ मैले पर्सनल त्यो काम गरेर चाहिँ अहिले एल्डर एब्युजलाई चाहिँ त्यहाँ ठुलो, एकदमै ठुलो एउटा यति धेरै रेस्पेक्ट र माया एउटा गभर्मेन्टले त यो एल्डर अब त्यो रुलै बनाएको छ होइन, उहाँको क्वालिटी सेफ्टी एकदमै एकदमै धेरै धेरै रेस्पेक्ट छ डाक्टर साहब।
सिनियर सिटिजन भनेपछि एकदमै रेस्पेक्ट छ त्यहाँ। हो,
र के अरे क्वालिटी केयर कमिसनले चाहिँ त्यहाँ त्यो असेसमेन्टहरू आउँछ, उहाँहरूको पनि आफ्नै लिगल बडी जस्तै गरेर त्यत्तिकै त एज केयर फेसिलिटी चलाउन पाउनुहुन्न होइन, सबै हेर्न त डकुमेन्टेसन एकदमै एकदमै स्ट्रिक्ट, अनि त्यो एकदमै त्यो एल्डर एब्युजलाई चाहिँ एकदमै ठुलो रूपमा लिन्छ।
मोनिटर गरिरहेको हुन्छ।
त्यही भएर चाहिँ त्यो कुरा चाहिँ हामी सबैजनाले होइन, अब हामी नेपालीलाई मात्र भएर सबैले विचार गर्नुपर्छ।
विचारले पनि सबैले विचार गर्नुपर्छ।
अब त्यो मिडियामा आइरहेछन्
अब मलाई पनि लाग्छ त्यो कुन चाहिँ सही, कुन चाहिँ बेठिक, कुन चाहिँ ठिक भन्ने नर्सिङ होमको पनि एउटा आउटलुक होला, प्यारामिटर्सहरू होलान् होइन, त्यसको फलो गर्नुपर्ने ती कुरामा कुन चाहिँ रोजाइमा कुन चाहिँ एज केयर होममा जाने हो त्यो पनि विचार गर्नुपर्ने हुनसक्छ होइन त?
होला होला, हजुर, जाने, हजुर, हुन्छ, हुनसक्छ डाक्टर साहब।
अब विजयलाई एउटा सोधौँ म, एज अ नर्स र अरू साधारण व्यक्ति अथवा भनौँ न परिवारका व्यक्तिले आफूले दिने नर्सिङ केयर अथवा केयर र अरूले दिने नर्सिङ अरूले दिने केयर भनौँ न, त्यो पनि नर्सिङै हो, त्यो पनि केरलामा कतिको अन्तर पाउनुहुन्छ, कस्तो भूमिका कस्तो रहन्छ, फरक कस्तो पाउनुहुन्छ तपाईँले?
हजुर हजुर फरक चाहिँ त्यति धेरै त नहोला डाक्टर साहब, तर फरक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यहाँनिर फ्यामिली सपोर्टको कुरा आउँछ होइन, फ्यामिली लाइफ ब्यालेन्सको कुराहरू आउँछ र एज अ हेल्थ प्रोफेसनल हजुरलाई थाहा छ कुनै हेल्थ सिम्टमहरू, अब के मेडिकेसनहरू लिएर हुन्छ होइन, त्यसमा पनि सायद हामी नन मेडिकल पर्सनहरूलाई चाहिँ अलिकति त्यो ज्ञान नभएको हुनसक्छ, जुन चाहिँ होइन अब एज अ नर्स होइन तपाईँले चाहिँ अब मेरो आमा बुवा या मेरो इनलजहरूले के खाइरहनु भएको छ भन्ने कुराहरू त्यसमा पनि सपोर्ट हुन सकिन्छ र त्यसको लागि चाहिँ एउटा फ्यामिली सपोर्टले चाहिँ ठुलो भूमिका चाहिँ खेल्न चाहिँ खेल्छ डाक्टर साहब है। अब त्यो एक्ज्याक्ट एन्सर भयो कि भएन I don't know है, तर
तपाईँले लागेको कुरो भन्ने हो यो।
हजुर, फरक चाहिँ फरक चाहिँ पर्छ नै, डेफिनेटली फरक पर्छ।
तपाईँले लागेको कुरो
अब बिरामी ए ल यस्तो भयो, यो मेडिसिन खाएर यो सिम्टम भएन, ल तपाईँलाई चेकअपमा लानु पर्यो भनेर होइन भनेर, जस्तै मेरो इक्जाम्पल
मैले यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ।
हजुर।
एज अ नर्सिङ प्रोफेसनल तपाईँहरूले अर्ली रेकग्नाइज गर्नुहुन्छ उसका प्रब्लमहरूलाई, अनि त्यसलाई केही चिज गर्नु छ भनेदेखि प्रमोसन पनि तपाईँले हेल्थ वाइज होस् या सोसियल वाइज होस् या कग्निटिभ वाइज होस् वा अरू चिजमा पनि तपाईँहरूले यसलाई प्रमोट पनि गर्नलाई अलिक सजिलैसँग गर्न सक्नुहुन्छ।
प्रमोट, हजुर
अरूहरूले गर्नुहुन्न भनेको होइन, तर तपाईँहरूले गर्नेमा चाहिँ अलिकता ज्ञान भएको हुनाले early recognition and prompt action हुन्छ होला, त्यस्तै नै जस्तो लाग्छ है।
अलिकति सहज चाहिँ हुन्छ, हुन्छ हुन्छ डाक्टर साहब। हजुर हो हो।
अब एउटा त तपाईँ दुईटा बच्चाको आमा, ड्युटी गर्नुहुन्छ, नर्स हुनुहुन्छ, होइन, फ्यामिली रेस्पोन्सिबिलिटी पनि छ, त्यो कसरी, त्यो यो त कठिन हुन्छ, तर कसरी त्यो ब्यालेन्स गर्नुहुन्छ तपाईँले?
हजुर, हजुर, हजुर। त्यो अब यहाँ नेपाली के अरे डजन्ट म्याटर यहाँ नेपाली नर्स होस् या विदेशमा होइन, हाम्रो लाइफ त सबैको व्यस्तता त्यस्तै नै हो होइन। अब मलाई त्यसमा चाहिँ च्यालेन्जिङ चाहिँ डेफिनेटली छ, सजिलो त होइन, जिन्दगी सजिलो त उसै पनि कसैको पनि छैन, हजुरको मेरो सबैजनाको होइन, च्यालेन्जिङ चाहिँ छ।
हजुर।
तर चाहिँ त्यहाँनिर के कुराले म्याटर गर्छ भने जो घरमा बसिरहेको हामी हस्बेन्ड वाइफ होइन, अब इनलजहरू आमा बुवा जो सबैजनाको बस्नु सँगै जोइन्ट फ्यामिली होस्, उहाँहरू सबैजना फ्यामिली सपोर्ट भयो भने it makes a lot difference होइन। अब मेरो पर्सनल पर्सपेक्टिभमा जुन हजुरले क्वेसन सोध्नुभयो, म चाहिँ अहिले अब दुईवटा छोरी र मेरो हस्बेन्ड होइन, who he's very supportive होइन, र उहाँ हामी दुईजना भएर चाहिँ होइन we are shift workers. त्यही भएर मैले अघि हजुरलाई भनेँ म किन होइन मेरो फर्दर म्यानेजमेन्ट रोलमा मैले किन लिन सकिनँ, किन गइनँ, they offered me होइन, उहाँहरूले चाहिँ धेरै उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो तर पनि मैले उ गरिनँ भनेर, त्यो चाहिँ किनकि मेरो आफ्नो निड र बाध्यता थियो होइन। र हस्बेन्ड र म हामी चाहिँ सिफ्ट यसरी चाहिँ मिलाएर दुइटा बच्चा सबै मिलाएर गर्ने भएको भएर गाह्रो सजिलो एकदमै ठिक छ भने होइन होइन we are happy एडजस्ट हामी चाहिँ म्यानेज गरिरहेछौँ र हामीले मात्र होइन सबैजनाले त्यसरी नै म्यानेज गरिरहनु भएको छ।
होइन, तर adjust गर्नलाई
र नेपालमा पनि अहिले पहिला जस्तो छैन डाक्टर साहब, हजुरलाई थाहा छ कि जस्तै एकजना घरमा बसेर सबै गर्ने, बाहिर अहिले त सबैजना दुईजनै काम गर्ने हुन्छ, हस्बेन्ड वाइफ होइन, लास्ट त एकजना हाउस वाइफ त्यसरी होइन, त्यसरी लाइफ र वर्क ब्यालेन्स चाहिँ एकदमै भइरहेको हुन्छ, तर सजिलो चाहिँ छैन होइन, डेफिनेटली।
हो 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 भइरहेको हुन्छ छैन। अब यसैमा भनौँ, म तपाईँलाई अलिकता एड गरेँ।
हजुर हजुर
अब तपाईँको बच्चाहरू थिए, ब्रेस्ट फिडिङ गर्नु पर्थ्यो, प्रेग्नेन्सीको टाइम थियो होइन, अब त्यसमा हाउस होल्ड काम पनि गर्नु पर्यो होइन, कति कठिनाइहरू भयो होला होइन, त्यसमा पनि कति सर्भिस ओरिएन्टेड जब गर्नलाई त तपाईँलाई त निकै कठिन भयो होला नि।
हजुर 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 डेफिनेटली हजुर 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 त्यो त भयो डाक्टर साहब होइन, त्यो भयो चाहिँ अब विदेशमा भएको कारणले मेरो कन्टेक्स्ट चाहिँ सबै विदेशमै जान्छ, किनभने मैले बच्चा उतै पाएँ, उतै प्रेग्नेन्ट भएको भएर चाहिँ मैले आफ्नो पर्सनल चाहिँ मैले त्यसरी नै हजुरसँग सेयर गर्छु होइन। चाहिँ आमा आउनुभयो, होइन? आमा त्यो डेफिनेटली मैले त्यो मेन्सन, त्यो मेरो अन्तरात्माले नै त्यो, होइन, मैले त्यो भन्नुपर्छ, आमा आउनुभयो, प्रेग्नेन्ट हुँदाखेरि केयर गर्नुभयो। त्यो नभएको धेरै गाह्रो हुन्थ्यो, होइन? किनभने हस्बेन्डले काममा नगरिकन गर्नु पर्यो घरमा बसेर एकजनाले, होइन? त्यसपछि मेरो इनलज, भेरी ग्रेट इनलज आउनुभयो एक वर्ष, आमा आउनुभयो, दुइटा बच्चा पाला, फेरि पछि आमा आउनुभयो। उहाँ इनलज आमा भएर चाहिँ, होइन, त्यो सहज चाहिँ त्यो यात्रा चाहिँ, होइन, त्यो कठिन यात्रा चाहिँ सहज भयो, होइन? तर चाहिँ सजिलो चाहिँ छैन। अनि एउटा अर्को चाहिँ त्यहाँ चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर चाहिँ त्यस्तो चाहिँ छैन, होइन? त्यही भएर चाहिँ सर्टेन टाइममा मटर्निटी लिभ भयो, होइन? त्यसपछि चाहिँ अब मा इनलजहरू घर भएको भएर चाहिँ अब ब्याक टु वर्क चाहिँ, होइन, गइयो। तर सक्नु, तर त्यो ब्रेस्ट फिडिङमा आफ्नो बच्चालाई त्यो छोडेर गएर त्यो 8 घन्टा 7 घन्टा ड्युटी पछि आउनु, यो हरेक विदेशी नर्स होइन, नेपाली सबैले त्यो भोगेकै त्यो एउटा, होइन, त्यो कुरा हो।
हजुर, हो, छैन।
त्यो सहज चाहिँ छैन, तर परिवारको सपोर्टले चाहिँ सहज चाहिँ बनाउन सकिन्छ।
अब यस्तो भन्दै गर्दा म के भन्छु भने आफ्नो physical, mental health, social status, होइन, यी सब सेफ्टीहरूलाई खतरामा राखेर है, अहिलेको हाम्रो जस्तो कोभिड टाइम भयो, अर्थक्विक टाइम भयो, होइन, अब कति आमाहरूले ब्रेस्ट फिडिङ छोडेर, बच्चा छोडेर आफ्नो काममा आउनुभयो, पेन्डेमिकमा काम गर्नुभयो, सम्पूर्ण यसमा काम गर्ने 24 घन्टै खटिएर काम गर्नेहरू हुनुहुन्थ्यो। त्यसमाथि समर्पित डाक्टर्स थिए, नर्सेस थिए, प्रहरी थिए, हेल्थ वर्कर्सहरू अरू अरू थिए, सुरक्षाकर्मीहरू थिए, दैनिक उपभोग गर्न सप्लायर्सहरू थिए, होइन? यी यस्ता व्यवस्थापकहरू सबैलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई चाहिँ यस्तो टाइममा पनि उहाँहरूले सर्भिस दिनुभयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो ज्यान र परिवारभन्दा पनि सेवालाई अघि राखेर यतिखेरको समयमा काम गर्न त्यति सजिलो थिएन र यो कुनै ड्रामा होइन है।
थिएन, होइन, होइन।
र यहाँहरूले गर्नुभएको रियल काम, रियल हिरोजले गरेको काम हो, real living model of God हो यो, र यो इजी होइन। यसको लागि चाहिँ म सलाम गर्न चाहन्छु यहाँहरूलाई।
ह्याट्स अफ, नमन सबैजनाप्रति मेरो पनि नमन छ।
अब दैनिक सेवा गर्ने व्यक्तिमा हुने मेन्टल स्ट्रेस म्यानेजमेन्टको लागि विदेशमा के प्रावधान छ, कस्तो छ त्यहाँ फेसिलिटिज कस्तो छ, सर्भिसेसहरू कसरी प्रोभाइड गरेका हुन्छन्?
हजुर।
किनभने उहाँहरूले पनि त काम पनि त गर्नुहुन्छ, त्यसमा कति स्ट्रेस बर्नआउट पनि हुन्छ नि, हुन्छ नि, सबैले फिल गर्छ।
हुन्छ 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 हुन्छ, सबैलाई।
त्यसलाई चाहिँ के फेसिलिटिज र के म्यानेजमेन्टको छ त?
त्यो चाहिँ जस्तै अब यो हाम्रो यो अर्गनाइजेसनहरू जुन हेल्थ सेक्टरहरू, उहाँहरूको त्यहाँको पनि अब संस्थाको आफ्नै नियमहरू हुन्छ, होइन? तर ओभरअलमा भन्दाखेरि चाहिँ जस्तै स्ट्रेस म्यानेजमेन्ट, हामी त मान्छे हो नि, डजन्ट म्याटर हजुर, हामी साइन्टिस्ट हौँ, प्रोफेसर हौँ, होइन, एउटा ह्युमन हो।
हो, जुनसुकै प्रोफेसनको पनि ह्युमन हो।
हाम्रो दिमाग, मेन्टल, यही दिमागले हामीले काम गर्नुपर्छ, होइन? हामीलाई सबैलाई स्ट्रेस हुन्छ, नर्सेस, डक्टर सबैलाई, नन मेडिकल पर्सन सबैलाई। त्यो चाहिँ एउटा स्ट्रेस, जस्तै फर एन इक्जाम्पल, एउटा सिम्पली सर्टली भन्छु, हजुरलाई स्ट्रेस भयो काममा, होइन, मलाई स्ट्रेस भयो केही कुराले चाहिँ, they will let you to go home, होइन? अब जस्तै तिमीलाई गाह्रो भएको छ आज, मलाई यस्तो भएको छ, म भोलि काममा आउन सक्दिनँ, मलाई स्ट्रेस लिभ भनेर हुन्छ। स्ट्रेस लिभ क्याटेगोरिज छ। कसैले मिसयुज पनि गरेका छन् डाक्टर साहब, नभन्ने होइन। जस्तै अब काम नगर्ने त्यस्तै खालको हुन्छ नि, अब त्यस्तै अब नन डेडिकेटेड अब वर्कर्सहरू, स्टाफिङहरू, त्यस्तोहरू उहाँहरूले चाहिँ अब त्यसलाई मिसयुज पनि गर्छ, होइन? ए, मलाई स्ट्रेस भयो काम, तर चाहिँ त्यो स्ट्रेस लिभ भनेर हुन्छ, त्यो त्यस्तो व्यवस्थाहरू चाहिँ छ। मेन्टल हेल्थको लुक आफ्टर गर्छ। For an example, if you are looking after somebody भने चाहिँ they will ask you कि are you all, हजुर फिट हुनुहुन्छ, are you all right to take care of somebody भन्ने क्वेसन पहिला गर्छ क्या।
छ, all right, हजुर,
किनकि कसैको लुक आफ्टर गर्नलाई त तपाईँ you have to be हुनु पर्यो।
आफू ठिक हुनु पर्यो नि। हो, हजुर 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 हजुर।
They do, त्यो सपोर्ट चाहिँ छ हजुर।
अनि त्यो पेड लिभ हुन्छ कि नन पेड हुन्छ?
स्ट्रेस लिभ अब त्यो चाहिँ फ्याक्टमा मैले अहिलेसम्म नलिएको भएर त्यो क्वेसन चाहिँ है, पेड हो कि नन पेड हो, तर मलाई जहाँसम्म लाग्छ, अब म नन फर प्रफिटमा गर्ने भएको भएर मलाई त्यो चाहिँ पेड जस्तो लाग्छ होइन।
थाहा भएन? ए,
अब अरू के अरे क्विन्सल्यान्ड अँ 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 त्यो त अब मिसयुज हुँदैन, हुँदैन, एक्ज्याक्टली।
सर्टेन डेज होला नि त पेड हुने, र त्योभन्दा एक्सिड गर्यो भने त नन पेडै होला नि, सिम्पल लजिकले भन्दाखेरि होइन?
तर यस्तो चाहिँ फेसिलिटिजहरू लिभ लिन यस्तो चाहिँ they will look after you very well, त्यो चाहिँ हो भन्छु।
होइन। अब तपाईँहरू नर्सिङको काम गर्नुभयो 5 वर्ष, उसमा के अरे शहीद गङ्गालालमा काम गर्नुभयो, यत्रो आरएन गर्नुभयो, नर्सिङ केयरमा काम गर्नुहुन्छ।
हजुर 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 हजुर
अब तपाईँहरूले डक्टर्सहरूसँग पनि काम गर्नुपर्छ त्यहाँनिर।
हजुर, डेफिनेटली।
डक्टर्सहरूको कुनै एनोइङ खालको बिहेभियर, कुनै यस्तो बिहेभियर छ एज अ म डक्टर भएर मेरो अगाडि भन्न नमान्ने होइन, तपाईँले खुलेर भन्न सक्नुहुन्छ यो?
हजुर हजुर हजुर, होइन, त्यस्तो अनोइङ बिहेभियर त त्यस्तो त मैले फिल गरेको छुइनँ डाक्टर साहब, त्यस्तो चाहिँ फिल गरेको छुइनँ। कोही कोही डक्टर साहबहरू चाहिँ होइन आउनुहुन्छ, अब जस्तै पर्सनल त्यो एटिट्युडमा पनि भर पर्छ होइन। कसैले चाहिँ अब सबै कुरा एसिस्ट गरिदियोस् भनेर चाहिँ होइन त्यो एक्सपेक्टेसन हुन्छ, जब कि नर्स चाहिँ एउटा, अब म एउटा नर्स इन्चार्ज भएर म त्यहाँ कति बिजी हुन्छु। फर इक्जाम्पल डक्टर राउन्डमा आउनुभयो भने होइन, अब डक्टर बुक्स कहाँ छ, त्यो कम्प्युटरमा सबै देखाए, उहाँले चाहिँ हेर्नुहुन्छ। कसैले चाहिँ अब देखि जस्तो अब म जति बिजी भए पनि त्यो गरिदियोस् भन्ने एक्सपेक्टेसन, त्यो चाहिँ अँ भन्ने चाहिँ हुन्छ होइन।
हजुर,
तर त्यस्तो चाहिँ अनोइङ त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन डाक्टर साहब।
एनोइङ खालको चाहिँ छैन। ओके, यदि तपाईँले नर्सिङ पेसा छोड्नुभयो भने अथवा रिटायर गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर। ओहो, त्यो त मैले सोचेकै छैन कि क्या हो डाक्टर साहब। मैले चाहिँ सकेसम्म चाहिँ रिटायर चाहिँ लेट एजसम्म विस है। अब भविष्यको भोलि मलाई के हुन्छ थाहा छैन, यहाँबाट म निस्केपछि मलाई के हुन्छ मलाई थाहा छैन होइन। तर चाहिँ सकेसम्म जति मेरो शरीरले होइन, हामीले बुढ्यौलीको कुरा गऱ्यौँ, हामीले अहिले आज जुन हामीले एजिङको सबै कुरा, मेरो शरीरले भ्याए, मेरो दिमाग है, सबभन्दा शरीरभन्दा पनि दिमागले, मेरो कग्निसनले भ्याएसम्म म काम गर्न चाहन्छु होइन। पैसा र डलरको रुपियाँको लागि मात्र होइन, आफ्नो शरीरको लागि होइन, कि म एक्टिभ राख्नलाई है त्यो गर्न चाहन्छु। यदि अब आफ्नो शरीरले साथ दिएन भने चाहिँ अब त्यो बेलासम्म त्यही अब दुइटा छोरी छन्, अब होला नाति नातिना खेलाउन पाउला होइन। अब त्यो बेलासम्म रिटायर लाइफ, अब छोराछोरी चाहिँ अस्ट्रेलियामा विदेशमा, आफू चाहिँ नेपालमा, त्यो बेलासम्म आइन्छ के हुन्छ त्यो भविष्यमा, भविष्यको कुरा अहिले फिक्स चाहिँ छैन, छैन डाक्टर साहब।
त्यो कुनै सोचेको छैन, सोचेको छैन। ओके, अनि बिगेस्ट, हजुर,
तर पिसफुल स्पिरिचुअल एउटा कुरा चाहिँ म मेन्सन गर्छु, स्पिरिचुअल म पिसफुल भएर म जुन हाम्रो बुढेसकालमा धर्म कर्म गर्छौँ नि, त्यो अहिले पनि छ, त्यो एउटा हाम्रो संस्कार होइन, त्यो सिकेको बच्चा बेलादेखि अब घन्टी बजाएर त्यो चाहिँ म सधैँभरि त्यो चाहिँ प्रार्थना र एउटा विश्वास पोजिटिभिटी चाहिँ छ भित्र होइन, त्यो चाहिँ बुढेसकालसम्म अझै बढ्छ होला, त्यति चाहिँ त्यो चाहिँ गर्छु म।
पोजिटिभ एफर्मेसन राख्नुहुन्छ।
एकदमै एकदमै। हजुर हजुर।
ओके, गुड। आफ्नो बिगेस्ट रिग्रेट केही छ इन लाइफ?
छैन डाक्टर साहब, रिग्रेट चाहिँ त्यस्तो केही पनि छैन होइन। त्यस्तो यो नगरेको त्यस्तो भन्ने त अब मान्छे हो, हामी त मान्छे भन्छ नि असन्तुष्टि भन्छ होइन, त्यस्तो रिग्रेट भनेर त केही पनि छैन। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु डाक्टर साहब होइन, एउटा यस्तो एनर्जेटिक, मैले भने नि अघि म गर्न चाहन्छु, म गरेँ भने म गर्ने मान्छे हो भने नि, यस्तो एनर्जेटिक एउटा आफू गर्न चाहन्छु भन्ने एउटा स्किलफुल एउटा हेल्थ प्रोफेसनल होइन, हाम्रो म जस्ता हजारौँ सयौँ होइन, अब मभन्दा माथि दिदीहरू मलाई शिक्षा दिने गुरुहरू टिचरहरू होइन, मेरो आफ्नो दिदीको मैले इक्जाम्पल दिएँ, मभन्दा कति माथि स्किलफुल अझै पनि कति प्रगति गर्नुभएकोहरू उहाँहरू हुनुहुन्छ होइन। अब नेपालै बसेर कति राम्रो गरिरहनु भएको छ होइन। मलाई नि के लाग्छ भने रिग्रेट चाहिँ I never regret anything in my life होइन, but having said that at the same time म यो भन्न चाहन्छु कि मैले जुन गएँ नि बाध्यताले, चोइसले, अब केले केले स्वार्थले केले विदेश गएँ, मैले त्यही सर्भिस, त्यही सबै स्किल, मेरो नलेज आफ्नै देशमा आफ्नै मान्छेको गर्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ छ डाक्टर साहब।
कति राम्रो हुन्थ्यो होला।
अरू त्यस्तो रिग्रेट चाहिँ छैन।
अब तपाईँको यो लास्ट वर्ड चाहिँ मेरोमा पनि काम लाग्छ है। म पनि बाहिर विदेशमा ट्रेनिङमा गएको बेलामा मलाई पनि अफर भएका हुन्, तर मैले त्यतिखेर के सोचेँ भनेदेखि यही सर्भिस, यही स्किल, यही नलेज मैले चाहिँ मेरै देशको मान्छेलाई दिन पाएँ भने मलाई 10 जना व्यक्तिले चिन्थे पनि, अनि 10 जना व्यक्तिले मलाई एक किसिमको रेस्पेक्टफुल भावले हेर्थे पनि, होइन? अनि म आफू पनि सेटिस्फाई हुन्थेँ जस्तो मलाई फिल हुन्थ्यो कि। त्यही हिसाबले चाहिँ मैले त्यो बाहिर बस्ने अपर्च्युनिटी पाए पनि मैले लिइनँ।
I salute you, Doctor. I wish I could be, होइन?
होइन, कुनै दिन केही होला, थाहा छैन। त्यो त्यो मलाई त्यतिखेरको समयमा आएको कुरा हो। अब तपाईँले त आफ्नो स्पिरिचुअलिटी त त्यस्तो कुरो भनिहाल्नुभयो तपाईँको आफ्नो कुरोमा। अब नेपाल र विदेश नर्सिङ सेवाको लागि जाँदै गरेका अहिलेका नयाँ नर्सिङहरू जुन यङ छन्, तिनीहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ, मेसेज दिन चाहनुहुन्छ?
अब कुरा मान्छे सुन्दालाई हाँसो लाग्दो होला, आफू चाहिँ विदेशबाट आएछु, यत्रो बसिया छु, अब विदेश जा भनौँ कि नजा भनौँ भनेर, होइन? उहाँहरूलाई चाहिँ एउटै
आफ्नो सन्देश दिनुहोस् न पोजिटिभ
हजुर, उहाँहरूलाई चाहिँ एकदमै म एकदमै भित्री मनले एउटा, होइन, हेल्थ प्रोफेसनलको नाताले, एउटा नर्सको नाताले जानै पर्छ भन्ने छैन, होइन? अहिले ट्रेन्ड चोइस थियो, पास्टमा ट्रेन्ड भयो, होइन? त्यस्तै भइरहेछ। सक्नुहुन्छ भने म भन्छु, मैले भने अघि उदाहरणमा, यहीँ बसेर पनि कति राम्रो, होइन, गरेर आफ्नै देशमा सेवा गरेर बसेर र एउटा जब सेटिस्फ्याक्सन, फिनेन्सियल सेटिस्फ्याक्सन भएकाहरू पनि, उहाँहरू पनि छन्। सबैलाई नहोला, होइन? म भन्न चाहन्छु चाहिँ जानै पर्छ भन्ने छैन, छैन, होइन? यदि होइन, अब कसैको व्यवस्था बाध्यता, म जान्छु नै भनेर, होइन, त्यसरी चाहिँ सेल्फ मोटिभेट हुनु पर्यो। त्यो जानै पर्छ भनेर होइन, सेल्फ मोटिभेट हुनु पर्यो, होइन? चाहिँ सेल्फ सर्भिस ओरिएन्टेड हुनु पर्यो, होइन?
ट्रेन्डै फलो गर्नुपर्छ भन्ने छैन।
छैन, छैन।
चोइस लिनुहोस्।
चोइस लिनुहोस्।
होइन, त्यही हो नि त कुरो।
हजुर, आफू रोल मोडलहरूको इक्जाम्पल लिनुहोस्। त्यो कुराले इन्सपिरेसन चाहिँ धेरै हुन्छ।
पहिलाको भन्दा त डेभलपमेन्ट पनि त धेरै राम्रो भएको छ नि त नर्सिङ क्षेत्रमा।
भएको छ।
नेपालमा त्यो पनि भएको छ।
भएको छ। मैले आफ्नै दिदीबाट पनि मैले सो बेला बेलामा कन्भर्सेसन हुन्छ नि त, फोन हुने बेलामा चाहिँ मैले चाहिँ अहिले कस्तो छ, अँ विजय, अब पहिला जस्तो छैन, अहिले यस्तो यस्तो भएको छ भन्ने सुन्दा चाहिँ खुसी लाग्छ क्या, होइन? खुसी लाग्छ। अझै हुन बाँकी नै छ, होइन? अब धेरै कारणहरू त्यहाँनिर कुराहरू छन्, होइन? तर चाहिँ जानै पर्छ, जानु भनेर चाहिँ भन्दिनँ, होइन? भने नि आफूले एक दिन आफ्नै मान्छेलाई सर्भ गर्न पाएको भए भन्ने फिल भएको छ, होइन? भएको भएर चाहिँ म जानु नै भन्दिनँ, होइन? तर चाहिँ म चाहिँ खुसी छु है, मलाई रिग्रेट चाहिँ छैन, खुसी छु, ह्याप्पी छु, सेटिस्फाई छु, होइन? अनि त्यही भएर चाहिँ अब उहाँहरूको चोइसमा, होइन, चाहिँ उ गर्नु, तर ट्रेन्ड चाहिँ फलो नगरिदिनु, रोल मोडलको चाहिँ इन्सपिरेसन चाहिँ लिनुहोस्।
लिनुहोस्।
हजुर।
अब नयाँ नयाँ कुराहरू आइरहेछन् नर्सिङ प्रोफेसनमा, नयाँ च्यालेन्जेसहरू छ अहिलेको युगमा। अब एआई जस्तै, रोबोट्स जस्तै, होइन, अब त्यसले चाहिँ नर्सिङ प्रोफेसनलको सर्टेन पार्ट्सहरू रिप्लेस गर्छ कि भन्ने कतिको धारणाहरू पनि छ। त्यसमा तपाईँको के छ धारणा?
अब त्यो ह्युमन फोर्सलाई रिप्लेस गर्नलाई वर्कलोड, होइन, त्यो चाहिँ होला डाक्टर साहब, तर केयर, कम्प्यासन, सेन्टिमेन्ट त्यो चिज रोबोटले कसरी, एआई र रोबोटले दिन्छ? मलाई त्यो क्वेसन चाहिँ मेरो मनमा छ, होइन? त्यो त हुँदैन नि, होइन? त्यो केयर जाला, ल मेडिसिन they होला, टक्क मेडिसिन ल, मिल टाइममा ब्रेकफास्ट टक्क ट्रे राखौँला। त्यो एउटा चाहिँ कम्प्यासन जुन हामीले एउटा नर्सिङ केयर भनेर जुन गर्छौँ नि, त्यो चाहिँ एकछिन त्यहाँ रोइरहेछ, बिरामीलाई गाह्रो भइरहेछ भने बसेर अथवा उसँग उहाँसँग 5-10 मिनट बस्ने त्यो जुन कम्प्यासन, त्यो चाहिँ मलाई रिप्लेस चाहिँ हुन्छ जस्तो लाग्दैन, होइन?
यसले म पनि भन्छु, एआईले अथवा रोबोट्सले केयरलाई चाहिँ इजी बनाउला, होइन? डकुमेन्टेसन गर्नलाई सहयोग गर्ला, होइन? तर त्यो कम्प्यासन, त्यो टच, त्यो हातले समातेर उसको कपालमा सुमसुम्याएको त्यो फिलिङ, भित्रबाट एनर्जी लिएर तपाईँले जुन किसिमले उसलाई रिफ्लेक्ट गर्नुहुन्छ तपाईँको फिलिङ्स, त्यो टचले मात्रै गरेको फिलिङ्सहरू त एआई थ्रुबाट त होला जस्तो मलाई पनि लाग्दैन, होइन? त्यस कारणले गर्दा यो रिप्लेस गर्छ भनेर जुन मानसिकता छ नि मानिसहरूमा, त्यो।
त्यो चाहिँ रङ होला जस्तो मलाई लाग्छ कि हो, यसले हामीलाई हेल्प गर्छ, तर के भनेदेखि रिप्लेसै गर्नलाई
गर्छ गर्छ, सहज बनाउँछ, तर हामीलाई रिप्लेस गर्न चाहिँ हुँदैन, सक्दैन।
रिप्लेस भन्ने कुरो चाहिँ हुन सक्दै सक्दैन। अब एउटा नर्सले बिहानदेखि लिएर बेलुकासम्म आफ्नो के अरे सेड्युल कसरी तय गर्छ उसले नि, कसरी बिहान उठेदेखि लिएर बेलुका घर आउनेदेखि लिएर अथवा ओभरनाइट काम गरेर पनि भोलिपल्ट घर आउँदाखेरिसम्म कसरी काम गर्छ त? त्यो एउटा कुनै पनि नर्सको होइन, विजयाको होइन यो, होइन, कुनै पनि नर्सको त्यो।
सुरु अब जस्तै नाइट सिफ्ट होइन, हाम्रो त 24/7 अब सिफ्ट, अब कज ओभर आवर्स वर्क हुन्छ होइन, मर्निङ आफ्टरनुन। अब विदेशमा त अझ डबल सिफ्ट भनेर अब यहाँ पनि गरिन्छ होला होइन, 12 आवर्स सिफ्ट त्यसरी गरिन्छ। अब त्यो चाहिँ हाम्रो जुन एउटा नर्सिङ सुरुदेखि हामी नर्स भनेको एउटा भाइटल जसरी भन्छौँ भने एउटा शरीरमा के अरे दिमाग र मुटुको जति इम्पोर्टेन्स हुन्छ होइन, त्यति नै एउटा हेल्थ सेक्टरमा एउटा हाम्रो नर्स, डक्टर, हेल्थ प्रोफेसनलहरू त्यति नै हुन्छ। त्यसमा एउटा एज अ नर्स चाहिँ धेरै ठुलो भूमिका हुन्छ डाक्टर साहब होइन। एज अ नर्स भएर मैले ऊ मात्रै आफ्नो ऊ मात्रै गरेको होइन, एउटा एज अ नर्स चाहिँ हामीले अब सुरुमा त हामी अब पेसेन्ट एटेन्ड गर्छौँ। एउटा हामीले सुरुमा चाहिँ हामीले टाइमिङको अघि जुन हामीले भन्यो कम्पेसनको कुरा आउँछ, केयरको कुरा आउँछ, त्यो सँगसँगै हामीले क्लिनिकल हामी मेडिकेसन दिन्छौँ, डकुमेन्टेसन, रिपोर्ट राइटिङ, हाम्रो जुन fundamental of process of nursing हामीले इम्प्लिमेन्ट गर्छौँ, इन्टरभेन्सन गर्छौँ, त्यसलाई इभ्यालुएट गर्छौँ, डकुमेन्टेसनमा हामी फेरि ब्याक गरेर चेक गर्छौँ होइन, सबै कुराहरू हुन्छ हाम्रो। त्यसपछि मल्टिडिसिप्लिनरी टिम हुन्छ, जो जोसँग हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ होइन, आफ्ना सिनियर जुनियर धेरै कुराहरू हुन्छन् त्यहाँ होइन। अनि सिफ्ट फिनिस गर्दासम्म नै हामीले आफ्नो जस्तै रेस्पोन्सिबिलिटीहरू सबै हामीले कम्प्लिट गरे कि गरेन होइन, सानो सानो कुराहरूले नि म्याटर गर्छ, त्यो सबै हेरेर त्यसमा चाहिँ हामीले आफूलाई चाहिँ त्यहाँनिर हामीले आफ्नो ब्रेक पनि लिएँ कि लिएन, कुनै बेला त्यस्तो धेरै, कुनै बेला होइन धेरैचोटि मलाई आफैलाई भएको छ पर्सनली पनि होइन, धेरैजना नर्सेसहरूलाई संसारमा छरिएर काम गरिरहनु भएका धेरै नर्सेसहरू हुन्छ, सबैजनालाई हुन्छ। त्यहाँनिर चाहिँ अब त्यो हाम्रो नर्सिङ प्रोसेस त्यो अनुसार हामीले काम गर्दै गर्दा त्यहाँनिर धेरै कुराहरू आउँछन् होइन, त्यो अनुसार चाहिँ हामीले काम गर्छौँ, गर्छ, प्रोसिजर, स्किल्स होइन
गर्नुपर्छ, भनेपछि यति सजिलो होइन कि गयो ड्युटी गर्यो फर्क्यो भन्ने कुरो त होइन नि यो।
गर्यो। अब उहाँ अब देख्नेहरूलाई चाहिँ इन्जेक्सन दियो, ट्याब्लेट दियो, त्यो गर्यो, आयो, ए भनेर भन्यो नै, ए काउन्टरमा नर्स बसिरहनु भएको छ आउनु भएन भन्ने हुन्छन्।
गर्यो
कति धेरै काम हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ,
कामहरू हुन्छ। अब होमको घरको म्यानेजमेन्ट पनि सँगसँगै गरेर जानु पर्यो, त्यो फेरि होइन, त्यो ड्युटी पनि निभाउनु पर्यो, अनि त्यस पछाडि त्यसको पनि अकाउन्टेबिलिटी छ, रेस्पोन्सिबिलिटी छ नि त, त्यो ती सबै निभाउनु पर्छ है।
सँगसँगै गरेर जानु पर्यो घरमा होइन, बच्चा भएकोहरूले, परिवार भएकोले पर्यो, त्यो पनि गर्नु पर्यो। हजुर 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 छ, हजुर हजुर, एज अ होल हजुर
अब तपाईँ यत्रो ओल्ड एज होममा रजिस्टर्ड नर्स अथवा सुपरभाइजर नर्स भनौँ न, अब त्यसको रूपमा पनि काम गर्नुभयो, गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको परिकल्पनामा एउटा कुनै त्यस्तो खालको एज होम केयर बनाउनु पर्यो भने तपाईँ कस्तो बनाउन चाहनुहुन्छ, कस्तो परिकल्पना गर्नुहुन्छ?
हजुर हजुर। परिकल्पना है, यो त धेरै ठुलो क्वेसन सोध्नुभयो त डाक्टर साहबले। जुन चाहिँ हाम्रो हजुर हजुर इम्पोर्टेन्ट छ
होइन, तपाईँले यतिले गरिराख्नु भएको छ यो किनभने यो बेनिफिसियल होस् कसैलाई, तपाईँले नबनाए पनि कसैले यसैबाट केही शिक्षा लियोस्, त्यसमा आधारमा राखेर कसैले बनाउन परिकल्पनै गरोस् न।
हो, हजुर हो हजुर। परिकल्पना सबैभन्दा फर्स्ट पोइन्ट त के भन्छु, सबभन्दा ठुलो कुरा त डाक्टर साहब I would say no है, नो, त्यो दिनै नआओस्। त्यो हाम्रो देशको कन्टेक्समा होइन, हामीले जुन गरिरहेछौँ आफ्नो एल्डरलाई यत्रो रेस्पेक्ट गरेर होइन, घरमै हेरचाह गर्छौँ होइन, त्यो त हाम्रो अहोभाग्य हो, हाम्रो धर्म हो, कर्तव्य हो होइन, त्यो गर्नै नपरोस् होइन, त्यस्तो गर्नै नपरोस्, त्यो परिकल्पनाको कुरा हो होइन, तर पनि म भन्छु गर्नै नपरोस् होइन। हाम्रो पितृसत्तादेखि होइन हामीले जुन गर्दै आएको जुन त्यो हामीले हेरचाह होइन, हामीले आफैले गर्न पाऊँ। अब त्यो भन्दै गर्दाखेरि त्यो त मैले पनि निभाउन सकेका छैन होइन भन्दै गर्दा, तर पनि हाम्रो नेपालको देशको कन्टेक्समा हामीले आफ्नो एल्डरलीलाई होइन आफ्नै हेरचाह चाहिँ गर्ने त्यो चाहिँ एकदमै राम्रो, त्यो चाहिँ मलाई एकदमै पोजिटिभ त्यो कुरामा भन्छु, गर्नै नपरोस् होइन। अब त्यसको मतलब चाहिँ विदेशमा चाहिँ ए त्यत्रो एज केयर फेसिलिटी उनीहरू चाहिँ नराम्रो त्यो होइन, उहाँहरूको त अब त्यो होइन त्यो के भन्ने ट्रेन्ड संस्कारै हो, कल्चरै हो होइन, त्यही भएर उहाँलाई।
संस्कारै संस्कार, कल्चरै त्यस्तो खालको छ। हो,
तर हामीलाई चाहिँ होइन त्यो कुरा ठुलो हो,
हाम्रो कल्चरमा त एल्डरलीलाई सत्कार गर्ने, सम्मान दिने, उहाँहरूको भावनाको कदर गर्ने र मृत्यु पछाडि पनि पितृहरूलाई सम्झिने,
सम्मान गरिदिने गर्ने सम्झिने होइन, त्यहाँ त्यस्तो कल्चरमा हामी छौँ होइन। त्यही भएर चाहिँ म त्योमा चाहिँ त्यो गर्नै नपरोस् डाक्टर साहब, त्यो हुँदै नहोस् हाम्रो उसमा होइन। यदि गर्नु पर्यो भने पनि अब जस्तै बाध्यतावश होइन, अब बढ्दो समयको यो मागसँगै होइन, हाम्रो व्यस्ततासँगै, हाम्रो यो जीवनयापनको हाम्रो लाइफस्टाइलसँगै यदि गर्ने पर्यो भने चाहिँ कस्तो एउटा सबभन्दा ठुलो कुरा त एउटा इन्फ्रास्ट्रक्चरको कुरा आउँछ होइन।
व्यस्ततासँग, सहरीकरणसँगै,
त्यसपछि चाहिँ अब धेरै ठुलो कुरा हो यो भनेको होइन,
अथवा भनौँ न सेवाहरू कस्तो दियो भने उनीहरूलाई चाहिँ मोर होमली फिल होला भन्ने कुरो तपाईँलाई त्यो लाग्छ?
फेल हुन्छ भन्ने चाहिँ लाग्छ लाग्छ, किनभने उहाँहरूकै एज, जस्तै अघि हामीले भने कम्युनिटी होइन, उहाँहरूकै एजको कम्युनिटी ग्रुप होस्, स्पिरिचुअल धर्मकर्म, किनभने हामी बच्चा बेलादेखि घन्टी बजाएर भगवान् उ गरेर आएको हाम्रो त्यो संस्कार होइन, त्यस्तै हो। अझ पोसिबल भयो भने त एउटा अर्फनेज कि उहाँहरूले आफ्नो बच्चा नाति नातना पनि मिस नगरोस्, अर्फनेज बच्चाहरू पनि त्यहाँ ल्याएर अब जस्तै के गर्न मिल्छ होइन, उहाँहरूलाई कसरी चाहिँ एउटा होमली होइन त्यो फिल होस् होइन, आफ्नो परिवार मिस नहोस्, त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ त्यसरी क्रिएट गर्न सक्यो भने चाहिँ हुन्थ्यो कि भन्ने मेरो परिकल्पना होइन। अब यसैमा के अर्को एड गर्न चाहन्छु भने होइन, जस्तै यसमा चाहिँ हामीले नेचरलाई पनि होइन, एनिमल्सलाई पनि इन्भल्भ गर्न सक्यो भने त्यो पनि एकदमै राम्रो हुन्छ।
पेट एनिमल्सहरू अथवा हो जुन
हजुर हजुर हजुर, किनभने हामीले भन्छौँ नि हामी मर्नु, बच्चा जिन्दगीमा दुईचोटि हुन्छ, जन्मेपछि र मर्नु अगाडि होइन। त्यो मैले त्यहाँ पनि फिल गरेको छु, they like a child, बच्चै हुन्छ बुढेसकालमा, हामीले देखेछौँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो चाहिँ नेचर लभर होइन, एनिमल्स त्यस्तोहरू पनि गऱ्यो भने चाहिँ, अनि यो हाम्रो के यो धर्म समानुपातिक होइन, यस्तो सबै कुराहरू इन्भल्भ गरेर त्यस्तो गऱ्यो भने चाहिँ सायद एकदमै यदि गर्नु पर्यो भने चाहिँ त्यसो गऱ्यो भने चाहिँ एकदमै, तर यो त ठुलो कुरा हो होइन, त्यो भने जस्तो सजिलो त छैन होइन।
हजुर हजुर हजुर,
अहिले हाम्रो डेस्क उसमा कन्टेक्समा त्यो सबै गरेर गर्नलाई चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ ए ओल्ड एज हुँदै हुन्न, नेपालमा गर्ने हुन्न भन्ने पनि छैन।
त्यो बाध्यता पनि त हो नि, बाध्यता भएर हामीले गर्नुपर्ने पनि हुन्छ।
हजुर
बाटोमा देख्दाखेरि हामीहरू कति वृद्ध वृद्धाहरू बाटोमा भौतारेर हिँडिरहेका, उनीहरूको सहारा कोही नभएका त्यस्ता पनि त देखेका छौँ।
हजुर हजुर, देखाएको छौँ डाक्टर साहब।
तिनीहरूलाई पनि त केयर गरेर राख्न सकियो भने एक किसिमको एउटा धर्मै भनौँ न, त्यसमा पनि त्यो हुन्छ।
हजुर डाक्टर साहब।
अब यो कुरोमा चाहिँ म के भन्छु भने मैले एकजना डाक्टर साहबसँग फिजियोथेरापीसँग कुरा गर्दा तपाईँलाई कस्तो फिजियोथेरापीको सेन्टर खोल्न मन छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने यस्तो होस् कि त्यहाँ होमली फिल होस्, त्यहाँनिर उहाँहरूको फ्यामिलीको परिवारहरू आओस्, उहाँहरूले साथमा एक्सर्साइज गरेको देख्न पाओस् होइन, विभिन्न किसिमको फिजियोथेरापीको मिन्सहरू होस् होइन, अनि उहाँहरू साधारण हिँड्नलाई कम्फोर्टेबल ठाउँ होस् होइन, अब जस्तो टोयलेट जाँदाखेरि सिँढी चढ्नु नपरोस्, बिस्तारै जाने ठाउँ होस्, यस्ता किसिमको कुराहरू होस् भन्नुहुन्थ्यो कि।
हजुर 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 होस् होस्, नपरोस्। हजुर
अब तपाईँसँग कतिपय कुराहरू मिल्यो कि त्यो कुरोले?
एकदमै एकदमै। अनि हजुरले त्यो भन्दै गर्दा एउटा कुरा ये याद आयो भने है, समयको अभाव छ त्यही पनि एउटा थपेर चाहिँ एउटा रेजिडेन्टलाई फ्यामिली ल्याउँदाखेरि चाहिँ मिस भयो, चाहिँ फुल्ली कग्निटिभली ऊ पनि इन्ट्याक्ट पनि थिएन होइन, हुनुहुन्थेन र त्यस्तो साह्रो डिमेन्सिया पनि हुनुहुन्थेन, लङ टर्म मेमोरी चाहिँ राम्रो थियो होइन। अनि उहाँको पहिलाको फोटोहरू, उहाँले पहिला गर्ने त्यो जुन आर्टहरू सबै ल्याएर, गमलाहरू सबै ल्याएर एउटा होमली बनाइदिनु भयो क्या घरको परिवारले होइन। अनि गार्डनमा ल्याएर उहाँको राखिदिनु भयो कि उहाँले मिस नगरून् भनेर एउटा उहाँ त उहाँहरूले त्यस्तो गर्नुभएको छ भने हामीले एउटा परिकल्पना न हो होइन, हामीले यहाँ गऱ्यो भने चाहिँ यस्तो भए चाहिँ हुन्थ्यो भनेर। अब नढाँटिकन भन्नुपर्दा त भोलि यति धेरै विदेशीहरू, नेपालीहरू विदेशीका छन् होइन, भोलि पर्सि त एउटा नेपाली एज केयर होम पनि को आवश्यकता जरुरी पनि हुनसक्छ विदेशमा पनि हो।
हुनसक्छ, हुनसक्छ।
अनि हामीले गरेको यो परिकल्पना त्यहाँनिर पनि हुनसक्छ होइन, हुन पनि सक्छ।
हो, मटेरियलाइज त त्यहाँ हुन पनि सक्छन्।
जो चाहिँ नेपाल फर्किन नसकेका या नचाहेकाहरू कता जान्छन् त बुढेसकालमा होइन? त्यही हजुर डाक्टर साहब।
सही हो, एकदम सही हो। अब यति कुरा गर्दाखेरि नर्सको जीवनमा तपाईँले एउटा कुनै शब्दले डिस्क्राइब गर्नु पर्यो भने, सम्बोधन गर्नु पर्यो भने के भनेर गर्नुहुन्छ?
हजुर हजुर हजुर, सेवा एउटै मात्र शब्द हो भने चाहिँ सेवा, सेवा नै धर्म हो होइन। म भन्छु नर्सिङ एउटा अब जब हो, प्रोफेसन हो, तर चाहिँ मोर देन that एउटा सेवा र सेवा नै धर्म हो।
अब सही हो एकदम। सेवा भन्ने कुरो चाहिँ मनबाट आउनु पर्यो, निस्वार्थ आउनु पर्यो। रिटर्नमा यही खोज्छु भनेर भएन, तर त्यसलाई प्रोफेसनल रूपमा पनि सेवा दिन सकिन्छ होइन। एउटा 16-17 वर्षको केटी मान्छे अथवा केटा मान्छे नै होस्, मेल नर्सै होस्, त्यसको दिमागमा कति डेडिकेसन छ, मच्युरिटी कति हुन्छ, उसले कति बुझ्छ त्यो समयलाई होइन, बिस्तारै एक्सपिरियन्स गर्दै जान्छ, समयले उसलाई धेरै कुरो सिकाउँछ होइन, काम गर्दै जान्छ, काम गर्ने क्रममा उसले कति गल्तीहरू पनि महसुस गर्छ, त्यसलाई कति करेक्सन गर्दै जान्छ। र म त के भन्छु भने मच्योरिटी बिस्तारै आउँछ। नर्सिङको जीवनमा एउटा टिनेजमा स्टार्ट गरेको चिज एडल्टहुडमा जाँदाखेरि त्यसलाई हेर्ने पर्सपेक्टिभ पनि फरक परेर आउँछ।
एकदम समयसँगै एकदमै डाक्टर साहब।
र म के भन्न चाहन्छु भने हस्पिटलमा काम गर्नेहरू जो जो नर्सेसहरू हुनुहुन्छ र त्यो उहाँहरू जो जो डक्टरहरू अथवा अरू हेल्थ प्रोफेसनलसँग काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक किसिमको उहाँहरूको नलेज, स्टेटस, लेभल र उहाँहरूको अन्डरस्ट्यान्डिङ बुझेर उहाँहरूसँग बिहेभ गरिदियो भने, उहाँहरूलाई हौसला दियो भने, उहाँहरूलाई एन्करेज गर्यो भने सायद उहाँहरूको त्यो मच्योरिटी चाँडै पनि आउँछ र उहाँहरूले त्यो सेवा गर्ने मनसाय जुन चाहिँ छ त्यो सधैँको लागि अझ मच्योर हुँदै जान्छ। अब अन्त्यमा विजयलाई म एउटा के भन्न चाहन्छु भने नेपालमा बस्ने अथवा विदेशमा बस्ने कहीँ बस्ने नेपालीहरू नर्सेसहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै मनदेखि, भित्री मनदेखि धन्यवाद भन्न चाहन्छु। ह्याट्स अफ होइन, उहाँहरूले जुन गरिरहनु भएको छ, हामी मान्छे सन्तुष्टि कहिले हुँदैन, उहाँहरूलाई हामी बाहिर आऊँ, ए बाहिर जाऊँ भन्ने हुन्छ। सबैलाई हामी जे गरिरहेछौँ त्यसमा खुसी हुनुपर्छ होइन। र नलेज र स्किलमा चाहिँ भिन्नता मैले अघि कुरा गरेँ जस्तै छैन होइन। The way of त्यहाँ देशअनुसारको भेष भने जस्तै त्यो फरक छ होइन। र चाहिँ आफ्नो जब सेटिस्फ्याक्सन र सर्भिस ओरिएन्टेड भएर हामीले यहाँ काम गरिरहनुभएका सबै नर्सेस, नेपाली नर्सेस, आफ्नै देशमा आफ्नो मान्छेको सेवा गरिरहनु भएको नर्सहरू, they should be proud of themself and I'm proud of themself. र म पनि धेरै खुसी छु, मैले जति सर्भिस यहाँ गरेँ त्यहाँ गरेँ, म खुसी छु। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much Vijaya, हाम्रो कार्यक्रममा आइदिएर यत्रो सारा कुराहरू, नर्सिङका कुराहरू, विदेशमा भएका कुराहरू, ओल्ड एज होमका कुराहरू, धेरै कुराकानीहरू भयो।
Thank you so much
यसको लागि धेरै धेरै समय दिएकोमा धेरै धेरै धन्यवाद।
डाक्टर साहब, हजुरलाई यहाँ मलाई आज यो मौका दिनुभयो भित्री मनदेखि, र हजुरको सम्पूर्ण टिम र हजुरलाई धेरै धेरै धन्यवाद। र अझै आउँदा दिनहरूमा धेरै धेरै हाम्रो देशमा अझै यो हेल्थ भनेको त एकदमै इम्पोर्टेन्ट हो, सबै कुरा इम्पोर्टेन्ट छ, तर हेल्थ स्वास्थ्य अझ यसमा धेरै राम्रो, यसरी नै राम्रो राम्रो कुराहरू भएको सुन्न पाऊँ होइन, इम्प्रुभ भएको, विकास भएको सबै कुराहरू सुन्न पाऊँ अझै आउँदा दिनहरूमा। र हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को एउटा रोल मोडल र एक्जाम्पल हजुर आफै पनि हुनुहुन्छ मेरो, किनकि हजुर यहाँ बसेर सेवा गरिरहनु भएको छ आफ्नो मान्छेको।
Thank you, thank you very much.
Thank you so much.
धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? यहाँहरूले हामीलाई कमेन्ट गरी बताइदिन सक्नुहुन्छ। हाम्रो programme Beyond the White Coat by ओममा यहाँहरूले सब्सक्राइब गरी हामीहरूलाई हौसला बढाइदिनुहुन्छ र हामीहरूलाई अन्य सोसियल मिडिया जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटर मार्फत पनि हामीहरूलाई भेट्न सक्नुहुन्छ र हामीहरूसँग सम्पर्क रहन सक्नुहुन्छ। धन्यवाद।